आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। लकडाउन सुरु भएदेखि घरबाटै सुरु गरिएको यो विशेष कार्यक्रम टक फ्रम होमको 46औं अङ्कमा तपाईँहरू सबैलाई स्वागत गर्दछु। तपाईँ जहाँ भए पनि हरेक दिन राति 9 बजे म यो कोरोना भाइरस अथवा कोभिड-19 विशेष कार्यक्रम टफ टक तपाईँसँग लिएर आउने गर्छु। तपाईँ यो कार्यक्रम टफ टकको फेसबुक पेज, टफ टकको युट्युब पेज, हाम्रो पात्रो एप, मेरो ट्विटर ह्यान्डल र इन्स्टाग्राममा हेर्न सक्नुहुनेछ अनि सधैँ झैँ आइओएस र एन्ड्रोइडको पडकास्टमा सुन्न सक्नुहुनेछ। कुनै पनि अस्पताल, क्लिनिक वा उपचार केन्द्रमा गयो भने त्यहाँ बिरामीको सेवा गर्ने पहिलो पङ्क्तिमा नर्सहरू हुन्छन्। उपचारका सम्पूर्ण तयारीदेखि बिरामीको 24 घण्टा रेखदेख गर्ने जिम्मा नर्सहरूको हुन्छ। अझ अहिले कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको बेलामा त नर्सहरू सबैभन्दा बढी जोखिममा काम गरिरहेका हुन्छन्। पर्याप्त स्वास्थ्य सामग्री समेत उपलब्ध नहुने अस्पतालहरूमा फ्रन्ट लाइनमा काम गर्नु पर्दाको मनोदशा कस्तो छ, त्यो देख्नेलाई भन्दा सयौं गुणा भोग्नेलाई थाहा हुन्छ। तर चिकित्सा संस्थाहरूमा सबैभन्दा फ्रन्ट लाइनमा काम गर्ने उनीहरू नै अन्य स्टाफहरूभन्दा बढी अन्यायमा परिरहेका हुन्छन्। नेपालमा चिकित्सा संस्थाहरूमा सरकारी मापदण्ड अनुसार पर्याप्त नर्सहरू राखिएका पनि हुँदैनन्। अर्कोतिर नर्सिङ कलेजहरूबाट हरेक वर्ष उत्पादन हुने करिब 7000 दक्ष जनशक्तिले पर्याप्त काम पाइरहेको छैन। काम पाउनेहरूलाई चिकित्सा संस्थाहरूले उचित सेवा सुविधा उपलब्ध गराउँदैनन्। त्यसैले बेला बखत नर्सिङ पेसामा लागेकाहरूले सडक आन्दोलन नै गर्नुपर्ने अवस्था छ। अर्कोतर्फ हाम्रा धेरै नेपाली दिदीबहिनी तथा दाजुभाइ विभिन्न देशमा नर्सिङ पेसामा संलग्न छन् र तिनको आफ्नै व्यथा छ। अन्तर्राष्ट्रिय नर्सिङ दिवसका अवसरमा देश तथा विदेशमा कोरोना भाइरस लगायत विभिन्न परिस्थितिमा कार्यरत केही नर्सहरूलाई मैले आजको संवादमा निम्त्याएको छु। कोरोना भाइरस लगायतका जोखिमका बेलामा नर्सहरू कसरी काम गरिरहेका छन्, उनीहरूको कामको प्रकृति अनुसार स्वास्थ्य संस्थाहरूले कस्तो व्यवहार गरेका छन्, नर्सहरूका समस्या के छन्, सेवा सुविधामा किन कन्जुस्याइ हुन्छ, नर्सहरूलाई अहिले काम पाउनै पनि समस्या परिरहेको छ, यसको कारण के हो, उहाँहरूको पेसाप्रतिको सम्मान भाव हामीले कसरी प्रकट गर्न सक्छौँ? म उहाँहरूसँग आज यस्तै प्रश्नको जवाब खोज्नेछु। आजको संवादमा मसँग हुनुहुन्छ धनगढी प्रादेशिक अस्पतालबाट सीमा शर्मा, लुम्बिनी अस्पतालबाट ज्योति पौडेल, कोशी अस्पतालबाट Anjula Karki, nursing council of नेपालकी अध्यक्ष गोमादेवी निरौला, अमेरिकाको नर्टन अस्पतालबाट चन्द्रा खरेल, बेलायतको सेन्ट मेरिज हस्पिटलकी नर्स तथा नेप्लिज नर्सिङ एसोसिएसन युकेकी महासचिव रश्मिता सिंह दलामी र अस्ट्रेलियाको डुल्वा मानसिक अस्पतालबाट विजया आचार्य। तपाईँहरू सबैलाई टफ टक फ्रम होमको विशेष अङ्कमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अन्तर्राष्ट्रिय नर्सिङ डेको अवसरमा सबैभन्दा पहिले तपाईँहरूलाई म शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र तपाईँहरूप्रति सम्मान पनि प्रकट गर्न चाहन्छु।
धन्यवाद।
धेरै धन्यवाद।
कार्यक्रमको सुरुवात तपाईँहरू सधैँ फ्रन्ट लाइनमा, हस्पिटलमा दिन रात 24 घन्टा सेवा गर्नेहरूलाई आम बिरामीका आफन्तहरूले अरूले कस्तो व्यवहार गर्छन्, कहीँ कतै चित्त दुखाएको छ भने तिनका तर्फबाट म तपाईँहरूसँग क्षमा माग्दै तपाईँहरूको आजको यो विशेष दिनमा तपाईँहरूलाई सम्मान भाव प्रकट गर्दै आजको संवाद सुरु गर्छु। सबभन्दा पहिले म अक्सर छलफल सुरुवात पूर्वबाट गर्ने चलन छ, म पश्चिमतिर जान्छु। सीमा शर्माजी, तपाईँ धनगढीको सेती प्रादेशिक अस्पतालमा काम गर्नुहुन्छ। तपाईँहरूको प्रदेशमा, तपाईँ कार्यरत हस्पिटलमा त्यो बेला बिरामीहरूलाई कोरोना सङ्क्रमण देखियो, जुन बेला तपाईँहरूसँग सामान्य स्वास्थ्य पूर्वाधारहरू पनि थिएन, सामान्य पिपिईहरू पनि थिएन, त्यो अवस्थामा कसरी काम गर्नुभयो अलिकति बताइदिनुहुन्छ अनि म क्रमैसँग अरू साथीहरूसँग जान चाहन्छु।
ए हस्, धन्यवाद सर। यो सुदूरपश्चिम प्रदेशमा यो सेती प्रादेशिक अस्पताल एउटा रिसर्च सेन्टरको रूपमा रहेको यो सेती प्रादेशिक अस्पताल हो। यो 9वटा जिल्ला छ सुदूरपश्चिम प्रदेशमा, त्यसको रेफरल सेन्टर चाहिँ नि हाम्रो सेती प्रादेशिक अस्पताल नै रहेको छ। र सम्पूर्णमा चाहिँ नि त्यसपछि यो जब कोरोना देखिन थाल्यो, कोरोना देखेको टेकुमा देखेको थियो, त्यसपछि चाहिँ नि भ्याली बाहिर भनेको सुदूरपश्चिम प्रदेशमा यही सेतीमा देखियो फर्स्ट केस चाहिँ नि हाम्रो भ्याली बाहिर केसमा। त्यति बेला हामीले त्यो सस्पेक्ट पनि गरेका थिएनौँ कि अब यो केस पोजिटिभ आउँछ भन्ने एउटा त्यो सस्पेक्ट पनि हामीले गरेका थिएनौँ कि आउँदैन होला भन्ने भयो। तर अकस्मात राति 7 बजे चाहिँ नि के भयो भन्दाखेरि फोन आयो, केस पोजिटिभ भयो, अब हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा भयो। त्यहाँ एउटा केस।
चैतको 14 गते हाम्रो पोजिटिभ आएको केस हो, फर्स्ट केस हाम्रो सुदूरपश्चिम प्रदेशमा। र त्यति बेला हामीले पहिलादेखि नै यो मेन्टालिटी बनाइरहेका थियौँ। हामीले विभिन्न मिटिङहरूमा प्रदेशको हाम्रो एउटा मेडिकल टिम पनि छ, त्यसमा म एउटा मेम्बर पनि हो। र त्यसमा भन्दाखेरि मैले आफ्नो हस्पिटल अब यो अरू ठाउँमा कसैले लिँदैनन्, सबै आउने भनेको सेतीमा नै हो। त्यो अनुसारको मेन्टली प्रिपेयर भएर स्टाफहरूलाई मिटिङ राखेर अब हामीले कोरोनाको पेसेन्ट आउँछ कि त हामीले चाहिँ नि गर्नु पऱ्यो कि त होइन भने राजीनामा दिनु पऱ्यो, अब त्योभन्दा विकल्प त छैन अरू हामीसँग। अब त्यस्तो भइसकेपछि सबैजनाबाट मिटिङ राख्दा राख्दा पिपीको माग गऱ्यौँ। हाम्रो डाइरेक्टर मन्त्रालयबाट मन्त्रीज्यू समेत हामीलाई कोअर्डिनेट गर्दाखेरि फोन गरेर बोलाउने कि तपाईँहरूलाई के चाहियो ल आउनुहोस् हामी काम गरौँ भन्ने हिसाबमा कुराकानी गर्नुभएको थियो। र त्यसपछि हामीले चाहिँ नि ओपिडी सेवा त पहिले नै बन्द भइसकेको थियो। ओपिडी सेवा त सबैले चैतको 8 गतेबाट नै हाम्रो ओपिडी सेवा बन्द भइसकेको थियो सेतीमा। त्यसपछि चाहिँ नि हामीले त्यो गाइनी वार्डको ब्लक थियो, त्यो गाइनी वार्डको ब्लकलाई नै हामीले आधा आधा गरी छुट्यायौँ। र त्यसलाई चाहिँ नि हामीले पुरै त्यो उनी कि अब भन्ने मतलब एउटा वे थियो, त्यो वे नै हामीले क्रस गरेर अर्को वेबाट बनाउन थाल्यौँ कि बाटो जानुको लागि। र हामीले 23वटा बेड हामीले एलोकेटेड गऱ्यौँ र 23वटा बेड चाहिँ नि कन्फर्मको लागि राख्ने र 6वटा बेड चाहिँ नि हामीले सस्पेक्टेडको लागि राख्ने भनेर हामीले अलग्गै बनाएको छौँ। र प्लस चाहिँ नि यदि आइसियुको पेसेन्ट चाहिन सक्छ, आइसियु केयर पनि चाहिन सक्छ भने हामीले 5वटा बेड आइसियुको लागि छुट्यायौँ। र त्यसपछि हामीले अब भेन्टिलेटर चाहियो, इन्फ्युजन सेट चाहियो, त्यो सबै इन्स्ट्रुमेन्टहरू हामीले क्यालकुलेसन गरेर यति पैसा चाहिन्छ है भनेर हामीले मन्त्रालयमा तुरन्तका तुरन्त पठाएर मन्त्रालयको सरहरू कोअर्डिनेट गरेर उहाँले अर्थमा पठाएर त्यो कुराकानी भयो र सबै सामानहरू हामीसँग आइपुग्यो र हामीले सेटअप गर्न अगाडि गऱ्यौँ। र त्यसको सिलसिलामा अब आयो हाम्रो केस आयो।
Setup is fine. मलाई अझ त्योभन्दा पनि आज एउटा नर्स डे र नर्सको मनमा के के गुज्रियो त्यो सुन्न इच्छा छ।
हजुर म भनिरहेको छु सर। हजुर त्यसपछि हजुर त्यही त, त्यसपछि त्यो केस पोजिटिभ आयो। केस पोजिटिभ आइसकेपछि फ्राइडेको दिन थियो केस पोजिटिभ आएको, 14 गते। 15 गते हामीले इन्चार्जहरूसँग सबैसँग मिटिङ राख्यौँ। अब यो केस त हामीले गर्नुपर्छ, जसरी भयो भने म्यानेज त गर्नु पऱ्यो, किन भन्दाखेरि इपिसेन्टरको रूपमा सुदूरपश्चिम प्रदेशलाई नै घोषणा गरिसकेको अवस्थामा मन्त्रालयबाट पनि अब डक्टर्सहरू पनि जानुपर्छ, त्यहाँ इपिसेन्टर हुनेवाला अवस्था छ भन्ने हिसाबमा पनि हामीले त्यो अनुसारले मेन्टली प्रिपेयर हुनको लागि नर्सेसहरूलाई हामीले मिटिङ बोलायौँ। जो चाहिँ इन्चार्जहरू हुनुहुन्थ्यो, वार्ड वार्डको इन्चार्जहरू, उहाँहरूले चाहिँ नि होइन हामीले गर्नुपर्छ, लिडरलाई हामीले हेल्प गर्नुपर्छ भन्ने हिसाबमा उहाँहरूले मेन्टली प्रिपेयर भएर हामीले 1 1 विकको इन्चार्ज गर्छौँ, इन्चार्जसिप गर्छौँ। 12 our duty गर्नुभएको छ कि उहाँहरूले, 7 बजीदेखि बेलुका 7 बजीसम्म के ड्युटी our है। त्यो एकदम कमेन्डेबल छ कि त्यसको लागि होइन, त्यो अब र thank you भन्नुपर्ने नै छ त्यसको लागि। 12 घन्टा ड्युटी गर्नुपर्छ उहाँहरूले, अनि गर भनेर होइन कि आफै सेल्फ इनिसिएट गरेर कि म गर्छु, हामी गर्छौँ यसरी कि अब त्यो एउटा राम्रो पक्ष छ उहाँको सबैजनाको। त्यसपछि चाहिँ नि हामीले नर्सिङ स्टाफलाई पनि हामीले पहिला चाहिँ नि हामीले वार्डकै नर्सिङ स्टाफलाई हामीले मोबिलाइज गऱ्यौँ। त्यसपछि होइन फेरि हामीले सूचना गरेर नयाँ नर्सिङ स्टाफ आउनुभयो र उहाँहरूलाई पनि हामीले त्यो बहिनीहरूलाई पनि हेल्प गर्नुपर्छ, हामीले छुटेर अलग्गै बस्ने सिनियर भन्ने हिसाबमा होइन कि सिनियर जुनियर हामीले आधा आधा गरेर हामीले जानुपर्छ भन्ने हिसाबमा उहाँहरूले आफै भन्नुभयो कि। त्यसपछि जाने त्यो अनुसारले कोअर्डिनेसन गरेर हामीले सिनियर र जुनियरलाई हामीले मिक्सअप गऱ्यौँ र हामीले वार्ड छुट्यायौँ। वार्ड गर्दाखेरि पनि अब डाइरेक्टली नर्सिङलाई हामीले एक्सपोजर गराउँदा भएन कोभिडकोमा भनेपछि अब लेआउटहरू कहीँ पनि थिएन बनेको कि कस्तो बनाउने आइसोलेसन वार्ड अहिलेसम्म छैन। क्वारेन्टाइनको चाहिँ नि गाइडलाइनहरू आएको छ तर लेआउट चाहिँ आएको छैन। आफै युट्युब हेर्दै WHO guideline follow गर्दै गर्दै वाइफाई इस्टाब्लिस गराएर त्यसपछि चाहिँ नि के अरे सिसिटिभी क्यामेरा जोड्यौँ, अलग्गै भवनलाई हामी त्यो भवन खाली गराएर त्यहाँ नर्सिङ स्टेसन राख्यौँ र फोन राख्यौँ, जसले गर्दा चाहिँ नि आफू नर्सिङहरू सेफ भएर हामीले अरूलाई केयर गर्न सकिन्छ भन्ने हिसाबमा हामीले फर्स्ट एटेम्प गऱ्यौँ क्या त्यो कुरा। अनि जे होस् नर्सिङ एज अ लिडर भइसकेपछि चाहिँ नि त्यो अरूले रेस्पोन्स सुद्धा भन्यो भने सबैले जे होस् मान्नु हुँदो रहेछ कि एउटा हामीले जे होस् बाटो देखाएपछि लिड गरिसकेपछि उहाँले मान्नु हुँदो रहेछ। र नर्सिङमा चाहिँ नि त्यत्रो 12 घन्टा ड्युटी गरेर पनि उहाँले कहिले पनि मलाई यस्तो भयो यस्तो भयो हुन्छ नि एउटा कुराको डिसेटिस्फ्याक्सन जस्तो यस्तो गर्नुभयो, अब त्यस्तो कुरा कहिले भएन कि एकदम डेडिकेटेड भएर जस्तो सुकै सिचुएसनमा पनि उहाँहरूले काम गरिराख्नु भएको अवस्था छ कि अहिलेको लागि।
सीमाजी, ह्याट्स अफ, छाती गर्वले फुलिरहेछ मेरो।
हजुर हजुर
क्या गर्व लाग्ने कुरा गर्नुभयो। हामी केन्द्रमा दोष लाउँछौँ सरकारलाई, मन्त्रालयलाई, तर स्थानीय स्तरमा फ्रन्ट लाइनमा बसेर बिरामीका सेवाका लागि तपाईँको तहबाट भएको व्यवस्थापकीय कुरा र तपाईँहरूसँग भएको त्यो भावना प्रशंसनीय छ। धेरै धेरै खुसी लाग्यो तपाईँले। म त मेरा दर्शक श्रोतालाई भनिदिउँ, सीमा शर्माजीले गएको 12 वर्ष यो पेसामा क्रियाशील रहँदाखेरि अत्यन्तै दुर्गम भेग बझाङमा बसेर काम गर्नुभएको छ, डडेलधुरामा बसेर काम गर्नुभएको छ, डोटीमा बसेर काम गर्नुभएको छ। सीमाजी, यो विपद परिस्थितिमा तपाईँहरूले जसरी साहसका साथ काम गर्नुभयो, हुन त हामीले केही गुनासो गऱ्यौँ कि हामीसँग केही पिपिई थिएन, तर अमेरिकामा पनि धेरैले सुरुको समयमा पिपिई पाउनु भएन। चन्द्रा खरेलजी हुनुहुन्छ नर्टन हस्पिटलबाट, अमेरिकाबाट गएको करिब 50 दिनदेखि कोरोना सङ्क्रमण विरुद्ध निरन्तर लागिरहनु भएको छ। चन्द्रा खरेलजी, तपाईँको अनुभव सुनाइदिनुहोस्।
नमस्कार। सर्वप्रथम त म दिलभूषण पाठकजीलाई टफ टक सोमा हामी सबै नर्सेसहरूलाई इन्भाइट गरेर एप्रिसिएसन दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। त्यसपछि सबै दर्शकहरूलाई पनि म नमस्कार गर्दै अनि अहिले जति हामी पार्टिसिपेन्ट नर्सेस छौँ अनि रहेको सबै नर्सेसहरू जहाँबाट जसरी काम गरिरहनु भएको छ उहाँहरूमा चाहिँ मेरो तर्फबाट एप्रिसिएट गर्न चाहन्छु। अनि मेरो अनुभव म सिधै सुनाउन चाहन्छु। हजुरले भनिहाल्नुभयो यहाँ अहिले अमेरिकामा इपी सेन्टरको रूपमा चाहिँ एकदम रोग फैलिएको छ, तपाईँलाई थाहा भइसकेको छ। अनि सीमाजीको जुन अनुभव अहिले सुनाउनु भयो म यति धेरै खुसी भएँ, त्यति दुर्गम ठाउँमा पनि तपाईँले यस्तो राम्रोसँग काम गर्नुभएछ अर्गनाइज गरेर। नेपाल हाम्रो देश भन्न चाहन्छु म, यति सङ्कटको समयमा मिलेर काम गर्नुहुँदो रहेछ, धेरै खुसी लाग्यो। किनभने हामी अमेरिकामा छौँ तर त्यति कोअर्डिनेट भएर अमेरिकाले राम्रो काम गर्न सकेको छैन जस्तो मलाई लागेको छ। तपाईँहरूले बुझिसक्नु भएको छ होला। अब म डाइरेक्टली जुन इपी सेन्टरमा छैन तर म जुन हस्पिटलमा काम गर्छु म पनि हजुरले अघि भनिसक्नुभयो 50 दिनभन्दा बढी कोभिडको पेसेन्टहरूसँग नै निरन्तर काममा लागिराखेको छु। मलाई सङ्क्रमण भएको जस्तो लागेको थियो, चेकअप भयो तर नेगेटिभ रिजल्ट आयो। पेसेन्टहरू अहिले पनि हामीसँग धेरै मात्रामा हुनुहुन्छ। हाम्रो डिफ्रेन्ट रेसको पेसेन्टहरू हुनुहुन्छ हामीसँग। हामी नेपालीहरू पनि हामी यहाँ धेरै नै छौँ। अहिले नेपालीहरूमा पनि सङ्क्रमण बढेर मर्ने क्रम भइराखेको छ। तर जुन अमेरिकामा एउटा इन्फ्रास्ट्रक्चर छ, जुन कुराहरूलाई हामीले राम्रोसँग मोबिलाइज गरेर काम गऱ्यौँ भनेदेखि हाम्रो पेसेन्टहरू जाति भएर हामीले घर पठाइराखेको छौँ। यसमा मेन्टली साइकोलोजिकली हामीलाई प्रेसर चाहिँ एकदमै परेको छ। हामी काम गर्न जाँदाखेरि मैले पहिलेदेखि भनिरहेको छु, जानुभन्दा अगाडि नै अलिकति होस गुमाएको जस्तो एकदमै डर भइराखेको हुन्छ। आज एकदम जोगिएर काम गर्छु भनेर उहाँ पुग्छु, उहाँ पुगिसकेपछि जोगिने चान्स नै हुँदैन। तर यसको मतलब हामी डाइरेक्ट गएर एक्सपोज त हुँदैनौँ, तर जुन इक्विपमेन्टको कुरा आयो, जुन हामीसँग लाउनु पर्ने पिपिएको कुरा आइराखेको छ, त्यो चाहिँ अभाव नै छ। आज हिजोसम्म पनि हामीसँग पिपिई केही मात्रामा थियो। अहिले जुन मास्क हामीले लगाउँदैछौँ त्यो मास्क पनि डोनेट गरेको एकदम पातलो खालको, जुन हामीले चाहिँ यहाँनिर जुन हामीले एकदम भित्र चाहिँ हावाहरू राख्नुपर्ने हुन्छ, क्रिएट गर्नको लागि सिल गर्छौँ, त्यो सिल पनि एकदम कमजोर, सिल पनि नहुने खालको मास्कहरू आइरहेको छ। र हामी पोजिटिभ पेसेन्टसँग काम गर्दा एउटा सर्जिकल मास्क मात्रै लगाउँछौँ, जसले सर्जिकल मास्क भनेको त एउटा अपरेसनको लागि पेसेन्टको इम्युनिटी कमी हुँदाखेरि लगाउने र हामीसँग भएको इन्फेक्सन पेसेन्टमा नजाओस् भन्नका लागि मात्रै लगाउने हो। हामीलाई त जोगिने चान्सै छैन त्यसबाट।
ठिक छ, हुन्छ हुन्छ।
र
तपाईँले त्यहाँको एउटा चित्र देखाउनु तपाईँहरू कुन अवस्थामा काम गर्दै हुनुहुन्छ, बेसिकली तपाईँको कामका बारेमा मेरो आम दर्शक श्रोतालाई थाहा पनि होस् भन्ने एउटा चाहना हुन्छ। म क्रमैसँग आउँछु, हामी धेरै सहभागी छौँ, समयको पनि सीमा छँदैछ। म अब ज्योति पौडेलजीकोमा जान चाहन्छु। ज्योति पौडेलजी लुम्बिनी अस्पतालमा काम गर्नुहुन्छ बुटवलमा। यो अस्पतालमा अहिले सङ्क्रमणहरू रोगीहरूको सङ्ख्या बढ्दो छ। तपाईँले आज रातो टिका लाएर आउनु भएको छ, सम्भवतः आज तपाईँले नर्सिङ डे मनाउनु भयो। तपाईँहरू फ्रन्टलाइनमा काम गर्नेहरूलाई त्यहाँका स्थानीयहरूले तपाईँहरूप्रति सम्मान अभिनन्दन गरेको हुनसक्छ। भनिदिनुहोस् ज्योतिजी, कसरी काम गर्दै हुनुहुन्छ, यो सङ्क्रमण विरुद्ध कसरी लड्दै हुनुहुन्छ?
दिलभूषण सर लगायत सम्पूर्ण गोमा म्याम लगायत सम्पूर्ण नर्सेसहरूमा नमस्कार। म लुम्बिनी प्रोभिन्सियल हस्पिटलबाट, अनि अघि सरले पनि भन्नुभयो हो हामीलाई यो हाम्रो यहाँको मेसु डाक्टर साहबले नर्सेसहरू फ्रन्ट लाइनमा काम गर्ने मेन योद्धा नै यिनीहरू हो भनेर उहाँहरूले चाहिँ सम्मान स्वरूप हामीलाई त्यो आज हाम्रो हलमा एउटा कार्यक्रम थियो, त्यो हलमा उपस्थित सम्पूर्ण नर्सेसहरूलाई चाहिँ उहाँले टिका लगाइदिनु भएको थियो। यो पनि एउटा एकदम सम्मान नै मान्छु मैले यसलाई, होइन। अघि मैले सीमा म्यामको एक्सपिरियन्स पनि सेयर गरेँ। अलिकति के भयो भने सुरुमा आउटब्रेक हुँदाखेरि सेतीमा भयो, त्यस पछाडि कोशी, अनि अलिकति हाम्रो प्रदेश नम्बर 5 इभन भनौँ हाम्रो हस्पिटललाई चाहिँ अलिकति यो प्रिपरेसनको लागि हामीले टाइम पायौँ जस्तो लाग्छ मलाई होइन। त्यही भएर हामीले के गरेका छौँ भने लुम्बिनी प्रोभिन्सियल हस्पिटलको हाम्रो मेन हस्पिटल छुट्टै छ भने यो कोरोनाको लागि भनेर हामीले अस्थायी हस्पिटल जुन यही हाम्रो हस्पिटलकै ब्रान्च हो, जुन हाम्रो यो बुटोलको बेस क्याम्पमा धागो कारखाना जुन केही वर्षदेखि बन्द अवस्थामा रहेको थियो, त्यहाँ चाहिँ हामीले यो कोरोनाको लागि भनेर अस्थायी अस्पताल जुन हाम्रै हस्पिटलकै ब्रान्च हो त्यहाँ चाहिँ हामीले स्थापित गऱ्यौँ। त्यहाँ चाहिँ आइसोलेसन वार्ड हामीले 45 बेडको आइसोलेसन वार्ड स्थापना गऱ्यौँ भने त्यस्तै अर्को साइडमा चाहिँ हामीले 20 बेडको आइसियु क्यापेसिटी भएको, तर हाल चाहिँ अहिले 8 बेडको आइसियु सेटअपको चाहिँ हामीले अस्थायी अस्पताल त्यहाँ सुरु गऱ्यौँ। त्यहाँ सुरु उता सुरु हुने प्रोसेसमै थियो। अनि केही केसहरू सस्पेक्ट केसहरू आउन थाले। आउँदाखेरि चाहिँ हामीले हाम्रो यो मेन बिल्डिङमा चाहिँ हामीले दुईवटा रुममा सुरुमा आइसोलेसन रुम भनेर छुट्यायौँ। त्यतिखेर चाहिँ हाम्रो उता कोरोना धागो कारखानामा चाहिँ अस्थायी अस्पताल बनि नै राखेको थियो। अनि यहाँ यतापट्टि हाम्रो मेन हस्पिटलमा आइसोलेसन रुममा चाहिँ सस्पेक्ट केस आउँदाखेरि स्टाफहरू सुरुमा चाहिँ फर्स्ट केस आउँदाखेरि मलाई याद छ ध्रुवत रामु जुन हामीले फर्स्ट सस्पेक्ट गरेको केस आउँदाखेरि एकदमै बुटोलमा नै एकदम त्रासको स्थिति थियो, स्टाफहरू पनि एकदम आत्तिनु भएको थियो। मिडियामा पनि ल लुम्बिनी प्रादेशिक अस्पतालमा कोभिड पोजिटिभ नै केस आएको जस्तो भनेर एकदम धेरै हल्ला भएको थियो होइन। त्यसको भोलिपल्ट लगत्तै एकदम केसलोडहरू पनि कम भएको थियो। तर केही दिन पछाडि त्यो केसको रिपोर्ट पनि नेगेटिभ आयो। नेगेटिभ आइसके पछाडि फेरि सस्पेक्ट केसहरू पनि बढ्दै गए। हामीले दुईवटा रुम छुट्टाएको थियौँ मेन बिल्डिङमा, अनि हामीले चारवटा रुम छुट्यायौँ। अनि त्यसपछि तिनीहरूको केसहरूको पनि रिपोर्ट नेगेटिभ नेगेटिभ आउँदै गरिसके पछाडि चाहिँ स्टाफहरूको चाहिँ मनोबल बिस्तारै बिस्तारै बढ्दै गयो होइन। आइपी कसरी मेन्टेन गर्ने, पिपी कसरी लाउने भनेर बिस्तारै बिस्तारै आत्मबल स्टाफको बढ्दै गयो। भन्ने उतातिर हाम्रो धागो कारखानामा चाहिँ हाम्रो 45 बेडको आइसोलेसन वार्ड र 8 बेडको आइसियु सेटअप पनि तयार भयो। र उता तयार भइसके पछाडि हामीले यतापट्टि मेन बिल्डिङको आइसोलेसन रुमलाई हामीले बन्द गऱ्यौँ। अरू सेवा यता हाम्रो मेन बिल्डिङमा चाहिँ सबै म्याटर्निटी सेवा लगायत अरू इन्डोर सर्भिसहरू जुन पहिलाको रेसियोमा थियो कन्टिन्यू नै थियो, अहिले पनि स्टिल कन्टिन्यू नै छ। र उताको हाम्रो धागो कारखानामा सेटअप भइसके पछाडि चाहिँ हामीले सस्पेक्ट केसहरूलाई सबै यता फिभर क्लिनिकको थ्रुबाट र इमर्जेन्सीबाट स्क्रिनिङ गरेर सिधै हामीले त्यो धागो कारखानामा लगेर राख्दै गऱ्यौँ। केसहरू सस्पेक्ट केसहरू आउँदै अनि
ठिक छ, ठिक छ, यो ठिक छ। मेरो आजको प्रश्न फेरि पनि ज्योतिजीलाई, तपाईँहरू फ्रन्ट लाइनमा काम गर्ने सिङ्गो समाज आतङ्कित छ, डराएको छ, एउटा सङ्क्रमण हो, तुलनात्मक हिसाबमा त्यसको धेरै ठुलो मोर्टालिटी रेट पनि छैन, मृत्युदर कमै छ, अक्सर नेपालको केसमा उपचार भएर घर फर्किरहेका छन्, संसारभरि हेर्नु पर्यो भने पनि ठुलो सङ्ख्यामा त्यसरी भएका छन्। फेरि सङ्क्रमण हुने चिकित्सक स्वास्थ्यकर्मीहरू हेर्ने हो भने पनि 50,000 भन्दा बढी स्वास्थ्य कर्मीहरूलाई नै सङ्क्रमण भएको छ कोरोनाको, त्यो एउटा फियर त छँदैछ। तर तपाईँहरू फ्रन्ट लाइनमा काम गर्दा चाहिँ कस्तो मनोविज्ञान हुँदो रहेछ, कति धेरै फियर हुँदो रहेछ ज्योतिजी?
हजुर त्यही त, अब सुरुमा चाहिँ हामी डराएको स्थिति थियो, पछि चाहिँ केसहरू नेगेटिभ आउँदै गरिसके पछाडि चाहिँ हाम्रो आत्मबल बढ्दै गयो होइन। अनि फेरि छुट्टै हामीले उतापट्टि आइसोलेसन रुममा छुट्टै उता धागो कारखानामा राख्न थालिसकेपछि अनि तर हाम्रो नर्सिङ टिमहरू पनि एकदम धेरै आत्तिनु भएन पछाडि होइन, किनभने हामीले सफिसियन्ट ट्रेनिङ आइपी कसरी मेन्टेन गर्ने, पिपी कसरी लगाउने, डनिङ डफिङ कसरी गराउने भनेर चाहिँ त्यहाँ एक्सपोजर हुने स्टाफहरूलाई चाहिँ हामी त्यहाँ एक्सपोजर हुनभन्दा अगाडि पहिले नै ट्रेन गर्थ्यौँ होइन।
वाह,
नर्सिङ स्टाफ मात्रै नभएर त्यहाँ काम गर्ने सपोर्टिङ स्टाफहरू हुनुभयो होइन, स्विपर, सेक्युरिटी गार्ड, हामी सबैलाई चाहिँ त्यहाँ एक्सपोजर हुनभन्दा पहिले नै वेल ट्रेन गराएर इच एन्ड एभ्री स्टेपमा चाहिँ यसरी यसरी जोखिम त हुन्छ तर हामीले यो यो विधिहरू अप्नायो भने चाहिँ हामीले जोखिमलाई चाहिँ कम गर्न सक्छौँ भनेर उहाँहरूलाई पहिले ट्रेन गरायौँ।
ओके,
अनि एक्सपोजर मात्रै गराइसके पछाडि उहाँहरूको अनि सबै व्यवस्थित होइन, वेस्ट डिस्पोजल पनि व्यवस्थित भयो, त्यहाँको हाम्रो आइसोलेसन रुममा इन्फेक्सन प्रिभेन्सन कसरी गर्ने भन्ने कुराहरू सबै व्यवस्थित भइसके पछाडि अनि स्टाफहरूको पनि त्यो केसहरूलाई ह्यान्डलिङ गर्दा गर्दै कन्फिडेन्स लेभल पनि बढ्दै गएको छ।
हुन्छ, ठिक छ, हुन्छ, धन्यवाद ज्योतिजी। अब म अन्जुला कार्कीकोमा जान चाहन्छु। अन्जुला कार्की गएको 25 वर्षदेखि यो पेसामा हुनुहुन्छ। अन्जुलाजीले विभिन्न समयमा झापा, सुनसरी, मोरङ लगायतका स्वास्थ्य केन्द्रहरूमा बसेर काम गर्नुभएको छ र अन्जुलाजी विराटनगरमा कोशी क्षेत्रमा सङ्क्रमण बढ्दाखेरि उहाँले पनि फ्रन्ट लाइनमा बसेर काम गर्नुभयो। परिवारका मान्छेहरूमा एक किसिमको त्रासका बावजुद उहाँले आफ्नो धर्म छोड्नु भएन। अन्जुलाजी भनिदिनुहुन्छ तपाईँले कसरी काम गर्नुभयो, त्यतिखेरको अवस्था अहिले के छ?
हजुर हजुर, हुन्छ, धन्यवाद दिलभूषण सर। नमस्कार पनि त्यहाँबाट गोमा म्याडमलाई पनि मैले नमस्कार गरेँ।
र सम्पूर्ण यस कार्यक्रममा जोडिनु भएका सम्पूर्ण नर्सिङ साथीहरूलाई पनि आज ह्याप्पी नर्सेस डे पनि भन्न चाहन्छु र सबैलाई नमस्कार पनि भन्न चाहेँ। सबै साथीहरूले लगभग त्यसरी नै हो, हाम्रो नेपालको सिस्टमै त्यस्तै त्यस्तै खालको भएर हामीले काम गर्ने शैली चाहिँ उस्तै उस्तै मिलेको भएर मैले धेरै भूमिकाहरू बाँधिरहन चाहिनँ। आइसोलेसनदेखि त्यहाँसम्म जाँदाखेरिको समय के अरे तरिकाहरू चाहिँ उस्तै उस्तै नै परेको छ। हामीले लोकल गार्मेन्ट्सहरूबाट आफ्नै डिजाइनिङमा पिपीहरू पनि बनाउनेदेखि लिएर मास्कहरू बनाउनेदेखि लिएर सेनिटाइजरहरू बनाउनेदेखि लिएर यी सबै कार्य हामीले गर्दै गयौँ। र हामीलाई अलिकति सजिलो भएको चाहिँ किन महसुस गऱ्यौँ सायद अरू ठाउँभन्दा भने हाम्रो सङ्घको हस्पिटल भए तापनि प्रदेश 1को समन्वयमा कोशी र प्रदेश 1 सामाजिक विकास मन्त्रालयको कोअर्डिनेसनमा चाहिँ यो हस्पिटल बनेको कारणले गर्दाखेरि त्यहाँको फिजिबिलिटीहरू चाहिँ सबै प्रदेश 1 गभर्मेन्टले नै तयार गरिदिनु भएको र हामी त्यस पछाडि त्यहाँ चाहिँ हामीले आफ्नो म्यानेजमेन्टहरू नै सुरु गरेको कारणले गर्दा हामीलाई त्यति अरूले जतिको दुःख भोग्नु परेन जस्तो लाग्छ। किनभने हामी केस रिसिभ गर्न पाउने बेलासम्ममा हाम्रो हस्पिटल तयार भइसकेको अवस्था थियो। 10 दिनमा चाहिँ त्यो हस्पिटल तयार भएको पनि थियो। त्यो कारणले गर्दा अब ठ्याक्कै हामीलाई परेको कुरा चाहिँ के हो भन्दाखेरि त कहिलेदेखि केस आउँछ हामीलाई थाहा थिएन। अनि अब ल आइहाल्यो भने पनि जाने चाहिँ पहिलेको त जाने चाहिँ पहिले त एकदमै के हो के हो हेर्दा पनि सर्ने हो कि अब हामी त अहिले पनि अन्डर रिसर्चमै छौँ, यी कुरा थाहै नपाएका कुराहरू थिए र हाम्रो लाइफमा यस्ता खालका महामारीहरू पनि हामीले सुनेका पनि थिएनौँ र 25 वर्षको अनुभवमा हुन धेरै किसिमको महामारीहरूसँग काम चाहिँ गरियो। तर यो चाहिँ अलिकति अहिलेको सञ्चार माध्यम र सबै कुरोले पनि होला हामीलाई चाहिँ अलिक बढी त्यस्तो अलिक डर पनि भएको थियो र स्वास्थ्य कर्मीहरू मरिराखेको अवस्थाहरू, उहाँहरूको डेथ भएको मोर्टालिटी रेटहरू, यो खालको मोर्टालिटी रेटहरू बढिराखेको भएर हामी चाहिँ एकदमै चिन्तित चाहिँ थियौँ। अब त्यो हुँदा हुँदै के भइदियो भनेदेखि अब को त जाने त भन्दाखेरि ल जो जो गए पनि ल यो व्यक्तिले चाहिँ ड्युटी लिस्ट बनाउने भन्नेमा चाहिँ ड्युटी लिस्ट बनाउनेमा मलाई नै राख्यो हाम्रो मेट्रोनज्यूले मलाई नै ल यो अब कोभिडमा फर्स्ट ड्युटी गर्न जानेको चाहिँ ड्युटी लिस्ट बनाउनुहोस् भनेर उहाँले इन्चार्जहरूको जिम्मा दिनुभयो। इन्चार्जहरूको ड्युटी लिस्ट मैले बनाइरहँदा मैले सबभन्दा फर्स्टमा अरूलाई राख्दाखेरि त उचित नहोला भनेर अनि त्यसपछि फ्रन्टमा फर्स्ट विकमै फ्रन्टमा जानुपर्ने अवस्था चाहिँ मैले नै महसुस गरेँ र मलाई मेरै नाम राख्छु भनेर मैले राखेँ। अनि जुन दिन चाहिँ हामीले त्यसरी ड्युटी राख्यौँ त्यसको ठ्याक्कै भोलिपल्ट बेलुका चाहिँ केस आइ नै हाल्यो। अनि हामीलाई त्यसपछि चाहिँ कस्तो डर लाग्यो भने राति मध्य 12 बजे त्यस्तो समयमा केस आउने पनि ल्याउने पनि त्यस्तै सुरक्षा सहितको त्यो तरिकाले लिएर आइएको थियो। राति घरमा बसिराखेको बेलामा 12 बजे राति हामी केस रिसिभ गर्न गयौँ र नम्बर अफ केस देखेर चाहिँ हामीलाई अलिकति, किनभने हामीले टेकुमा सुनिराखेको 4वटा 5वटा केसहरू चाहिँ एडमिट भइरहेको छ भनेर सुनेको, हामीले पहिलो दिनमा एकैचोटि मध्य 12 बजे राति 12वटा केस रिसिभ गर्दाखेरि ओ चारैतिरबाट झन् भाइरल लोड चाहिँ बढी भएर त हामी त अब एकदम छिटै नै हामी त सङ्क्रमित पो हुन्छौँ कि क्या हो जस्तो खालको पनि हामीलाई त्यो अनुभव पनि भएको थियो।
तपाईँको अन्तर्वार्ता पढेको थिएँ कि छोरीले अलिकति परिवारमा चिन्ता गरेर मामु नै किन जानु पर्थ्यो, सबैलाई आफ्नो मामुको माया लाग्छ, अनि मेरै मामु चाहिँ किन जानु पर्थ्यो, अरूको मामुहरू गएको भए पनि हुन्थ्यो भनेर भन्नुभयो तपाईँको छोरीले।
र हजुर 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 हो हो हजुर हजुर मेरो छोरीले त्यो भनिरहेको थियो। उसले चाहिँ अनि हजुरलाई अनि किन पहिले ड्युटी राखेको त्यत्रो अरू आन्टीहरू उसले अब चिने पनि छ अरू साथीहरूलाई पनि, अरू आन्टीहरू पहिले नभएर हजुर नै चाहिँ किन अगाडि चाहिँ जानुभयो त भनेर चाहिँ उसले क्वेसन गरिरहेको थियो। तर मैले अब आफ्नो इथिक्सका कुरा, आफ्नो रेस्पोन्सिबिलिटी, आफ्नो प्रोफेसनका कुराहरू सबै कुरा उसलाई भनेपछि अनि त्यसपछि ल ठिकै छ भनेर हामी जसरी 2 दिनसम्म तनाव भयौँ, हाम्रो परिवार पनि 2 दिनसम्म त्यसरी नै तनावमा नै हुनुहुन्थ्यो। त्यस पछाडि बिस्तारै सिस्टम बस्दै गयो। भोलिपल्ट एउटा केस आयो, 13वटा भयो। त्यस पछाडि एक हप्ता ड्युटी गर्नेकोमा बिस्तारै बिस्तारै गरेर 31वटा केस चाहिँ मेरो पहिलो हप्ताको ड्युटीमा।
अहिले चाहिँ अन्जुलाजीलाई एउटा कुरा, एउटा सन्देश चाहिँ कपिलवस्तुमा बढ्दैछ, अरू केही जिल्लाहरूमा भोलि सङ्क्रमण बढ्ने सम्भावना छ, यो कोरोना भाइरसको स्वभावै हो, जबसम्म टेस्ट गर्दैनौँ।
हजुर हजुर
अझ एउटा भनाइ नै थियो, 100वटा केस देखिन्छ नदेखिने समस्या हो, देखिएपछि सङ्क्रमणको सङ्ख्या यसरी गुटुटुटु दौडिन्छ भन्थ्यौँ, त्यस्तै दौडिरहेछ आज, त्यसरी पनि देख्यौँ। तर अन्जुलाजीलाई चाहिँ त्यस्तो लाग्छ कि हामी अलिक बढी आत्तिएछौँ, हामीसँग अब चाहिँ केही संयन्त्र बन्यो, यति धेरै आत्तिनु पर्दैन भन्ने सन्देश छ देशभरि काम गर्ने अरू नर्सहरूलाई, त्यस्तो के लाग्छ तपाईँलाई?
हजुर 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 छ। हामी चाहिँ त्यहाँ 2 दिन पछाडि अलिकति सामान्य अवस्थामा आयौँ, अलिकति सिस्टमेटिक पनि भयो। त्यस पछाडि फेरि एक हप्ता हामी क्वारेन्टाइनमा बसिरहँदा एक हप्ता जुन टेस्ट गरियो नि, त्यो रिजल्ट पनि हामीलाई चाहिँ कस्तो लाग्दै थियो भनेदेखि त्यो रिजल्ट पनि अब के आउँछ कसो आउँछ भन्ने अलिकति त्यो चाहिँ थियो। अनि जब रिजल्ट आइसक्यो, किनभने त्यो स्ट्रेस र उसले गर्दाखेरि कोरोनाको साइन्समा देखा परे हो कि जस्तो के अरे ग्यास्ट्राइटिसहरू बढ्ने त्यस्तो खालको बेलामा अब त्यो नभएको कारणले गर्दा होला त्यस्तो खालको अलिकति अस्वस्थ जस्तो महसुस भएको थियो। धेरै अब खटेर पनि हुनसक्छ त्यस्तो भएको होइन, त्यो भइराखेको अवस्थामा
तर जे सन्देश चाहिँ धेरै डराउनु पर्दैन, सावधानी लिनुपर्छ।
धेरै डराउनु पर्ने अवस्था रहेन रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा पायौँ।
Thank you.
तर त्यसो भन्दा भन्दै आफूले प्रयोग गर्ने जुन पिपी छ, हामी पिपी भनिरहेका छौँ सुरक्षा कवच, त्यसलाई चाहिँ सही तरिकाले के अरे युज गर्ने र त्यसलाई डिस्पोज गर्ने टेक्निक मिल्यो र त्यो चाहिँ हाम्रो जुन WHO को रुल्स एन्ड रेगुलेसन अनुसार चाहिँ हामीले काम गर्न सक्यौँ भने हामी यो के अरे कोरोना भाइरसलाई चाहिँ परास्त गर्न सक्छौँ जस्तो लाग्छ।
हुन्छ अन्जुलाजी, तपाईँलाई धेरै धेरै धन्यवाद। अब म बेलायततिर जान चाहन्छु। सिडनी अलि ढिलो झर्छु, अस्ट्रेलियातिर अलि ढिलो झर्छु। म बेलायतको सेन्ट मेरिज हस्पिटलको एकजना नर्स तथा नेप्लिज नर्सिङ एसोसिएसन अफ युकेको महासचिव रश्मिता सिंह दर्लामी हुनुहुन्छ। रश्मिताजी, तपाईँले मलाई त्यहाँको चित्र देख्नु भनिदिनुहुन्छ, कसरी काम गरिरहनु भएको छ र तपाईँहरू जस्तै धेरै नर्सहरू बेलायतमा क्रियाशील छन्, नेपाली दिदीबहिनीहरू दाजुभाइहरू, तिनको समेत प्रतिनिधित्व गरिदिनुपर्छ तपाईँ महासचिव भएका हिसाबले।
हजुर सर, धेरै धेरै धन्यवाद हजुरलाई। सबभन्दा पहिला त हजुरले हाम्रो प्रोग्राम सुरु गर्नुभन्दा पहिला नै हजुरले भन्नुभयो, एकदम भूमिका बाँध्नुभयो, सबैको तर्फबाट क्षमा पनि माग्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। म एकदम भावुक त्यतिखेरै भइसकेको थिएँ कि जब पनि कसैले हामीलाई रेस्पेक्ट स्यालुट गर्नुहुन्छ नि, म एकदम भावुक हुन्छु। किनभने मैले जब नर्सिङ जोइन गरेँ, मैले जुन स्टुडेन्ट लाइफ हुँदाखेरि फर्स्ट इयरको बेलामा हाम्रो काम भनेको जस्ट लाइक पर्सनल केयरहरू मात्रै हुन्थ्यो। त्यो गर्दाखेरि एकदम म किन यो नर्सिङमा आएछु जस्तो चाहिँ बनाउनुहुन्थ्यो बिरामीको भिजिटरहरूले, हामीलाई एकदम एकदमै नराम्रो हिसाबले लिनुहुन्थ्यो। अनि त्यो गर्दाखेरि हामी फ्रस्ट्रेट भएर कलेज जान्थ्यौँ अनि साथीहरूसँग कुरा गर्थ्यौँ, आज मलाई यो बिरामीले यस्तो भन्यो भने एकदमै हामी त्यो फर्स्ट इयरको बेलामा जुन एक दुई महिना त सर के भन्नु होइन, एकदमै हामीलाई किन चाहिँ
यो नेपालको एक्सपिरियन्स कि बेलायतको एक्सपिरियन्स?
होइन, यो नेपालको एक्सपिरियन्स हो, बेलायतमा चाहिँ त्यस्तो गर्दैन, बेलायतमा चाहिँ त्यस्तो गर्दैन।
नेपालको एक्सपिरियन्स, ओके। तपाईँ पहिले नेपालमा काम गर्दाखेरि यो कुरा, ओके।
हजुर, नर्सिङ मैले त्यहीँबाट पास गरेको हो, मैले सानेपा नर्सिङ सानेपाबाट गरेको हो, नर्सिङ क्याम्पसबाट। त्यस्तो अवस्था थियो। तर म यहाँ आइसकेपछि मैले यहाँको नर्सिङ स्टुडेन्ट र हाम्रो नर्सिङ हामीले जुन पढ्यौँ नि, जुन नेपालमा हामीले जुन प्र्याक्टिकल गर्छौँ नि, त्यो हेर्दा हामी त फर्स्ट इयरमा एकदम राम्रो नर्स बनिसकेको रहेछौँ जस्तो फिल हुन्छ कि त्यति राम्रो हाम्रो शिक्षा दीक्षा हाम्रो सिनियरहरूले, हाम्रो टिचर्सहरूले हामीलाई दिनुहुँदो रहेछ भन्ने कुरा म यहाँ आइसकेपछि थाहा भयो। त्यही भएर अब यो आज चाहिँ हाम्रो 200 इन्टरनेसनल नर्सेस डे भनेर मनाउँछौँ हामीले। 12 मे फ्लोरेन्स नाइटिङ्गेल जन्मिनु भएको दिन। उहाँले जुन त्यो वर्ल्ड वारमा जुन आफूलाई पनि आफ्नो स्वास्थ्यको पनि ख्याल नराखिकन जसरी उहाँले खटिनु भयो, अहिले हाम्रो सम्पूर्ण नर्सेसहरूले त्यसरी नै काम गरिरहनु भएको छ। उहाँको के भन्छ पाइलालाई पछ्याउनु भएको मैले अहिले महसुस गरेको छु। म आफै नर्स भएर मैले काम गरिरहेको छु। मैले आफूले आफूलाई नै एकदम प्राउड फिल हुन्छ। मैले राम्रो प्रोफेसन चुज गरेको छु। I'm proud of myself and all my colleagues and my friends also. त्यही भन्दै सबैजनालाई happy international day, nurses day भन्न चाहन्छु। हजुर सर, के भन्दै हुनुहुन्थ्यो?
बेलायतमा कति धेरै नेपाली नर्सहरू हुनुहुन्छ, नेपाली कसरी काम गरिरहनु भएको छ?
हाम्रो यहाँ त्यस्तो हाम्रो ठ्याक्कै एक्ज्याक्ट नम्बर छैन, तर हामीले भन्ने गर्दाखेरि चाहिँ 2000देखि 3000सम्म हाम्रो नर्सेसहरू, नेप्लिज नर्सेसहरू हुनुहुन्छ। नर्स के भन्छ, नेपाली ओरिजिन र नेपालबाटै गरेर आउनुभएको र यहाँ पढ्नुभएको डिफ्रेन्ट सबै गर्दाखेरि। तर जब अब मैले सुरु गर्दाखेरि चाहिँ हाम्रो मैले काम गर्ने हस्पिटलमा बरोबर आउनु थालिसकेपछि we were prepared like ल अब हामी पनि रेडी हुनुपर्छ भन्ने थियो। म चाहिँ band 6 as a ward sister, ward in-charge काम गर्छु। त्यसपछि मेरो अन्तर्गतमा 3जना नयाँ ब्रान्ड न्यू स्टुडेन्टहरू, स्टुडेन्ट I mean like भर्खर पास गरेको स्टाफहरू थियो। उनीहरू सबैजना आएको थियो। उनीहरू मेरो मुख हेर्थ्यो अब के गर्ने भन्ने, किनभने हामीलाई डिप्लोइड गर्ने भन्ने कुरा भइरहेको थियो। त्यसपछि हामीले कुरा राख्यौँ, ल हाम्रै वार्डलाई कोभिड वार्ड बनाऊँ, त्यो भयो भने भर्खर पास गरेको नर्सेसहरूलाई पनि सपोर्ट हुन्छ भन्ने भयो। त्यसपछि उनीहरूलाई भने आफ्नो एक्सर्साइज गर्ने, एक्स्ट्रा काम नगर्ने, रेस्ट धेरै गर्ने, यो न्युज त हेर्दै नहेर्ने, आफूलाई चाहिने एकचोटि बिबिसी न्युज बिहान हेर्ने, त्यो बाहेक फलो नगर्ने, किनभने सोसियल मिडियामा यति धेरै भए नभएको कुराहरू राखिदिन्छ, त्यसले गर्दाखेरि हाम्रो मनोबल एकदमै घट्छ। त्यस्तै म नर्सिङ एसोसिएसनमा भएको हुनाले हाम्रो ग्रुप छ, भाइबर ग्रुपहरू छ, त्यसमा अपडेट गर्थ्यो, ल है यो डब्लुएचओले यस्तो निकालेको छ, यसलाई फलो गर्नुपर्छ, कोही प्रेग्नेन्ट हुनुहुन्छ भने आफ्नो म्यानेजरसँग यस्तो कुरा गर्नुहोस्, हामीले चाहिँ सजेस्ट दिन थाल्यौँ।
ओके,
अनि एक त आफू पनि डरले काम गर्नुपर्ने, के हो थाहा छैन, रिसर्च भइरहेको छ सबै उहाँ हाम्रो म्यामहरू दिदीहरू सबैजनालाई भएको जस्तै मलाई पनि भएको थियो। तर के हो भने घरबाट निस्किनुभन्दा अगाडि म आज जाँदैछु, एउटा वारमा जाँदैछु, म एउटा आर्मी हो, त्यस्तो हिसाबले गएँ। त्यहाँ गइसकेपछि बिरामीहरू टनाटन सबै कोभिड पेसेन्टहरू हुनुहुन्थ्यो। त्यसपछि आफूभन्दा जुनियरलाई हेऱ्यो, उनीहरूको मुख एकदम सानो, अब मलाई कहाँ एलोकेट गर्छ त्यो हुन थाल्यो।
ठिक छ,
त्यसपछि ह्यान्डओभर लिने बित्तिकै मैले के गर्थेँ, ल एकचोटि स्ट्रेच गरौँ, लामो सास लिउँ, हात खुट्टा तन्काउँ, अनि जोक क्र्याक गर्थेँ अलिअलि, भए नभएको अलिकति जोक क्र्याक गरेपछि सबैजना खुसी हुन्थ्यो, एलोकेट गर्थेँ। तर के गर्थेँ भने मैले उनीहरूलाई अब्जर्भ गरिरहन्थ्यो, म सपोर्ट गर्न गइरहन्थेँ। हाम्रो केयरमा कोभिडले डिस्चार्ज पनि भयो भने हामी थपडी मारेर सबैजना बिदाई गऱ्यो भने डेड बडी पनि केयर गर्नु परेको थियो।
ओके,
अब भन्नुहोस् नयाँ स्टाफले त्यो dead body first time care गर्नु पर्दाखेरि कति गाह्रो हुन्छ होइन।
हुन्छ, ठिक छ,
धेरै इमोसनहरू थियो। अनि हामी चाहिँ एउटा लिडरलाई हेरेर अरूले पनि फलो गर्छ, त्यही भएर हामीले चाहिँ हामी इक्जाम्पल हुनुपर्छ। त्यतिखेर घर परिवारबाट प्रेसर आउँछ, सबैजना तँलाई जानै पर्छ, छाड्दे काम भन्ने त कति हुन्थ्यो हुन्थ्यो, तँलाई खुब हुनुपर्ने भन्ने पनि हुन्थ्यो।
हुन्छ। तर तपाईँलाई त्यस्तो काहीँ काहीँ कुनै कुनै अवस्थामा त्यो प्रेसर महसुस भएको होला, तर मैले तपाईँहरूलाई जसरी सम्मान व्यक्त गरेँ कार्यक्रमको सुरुवातमा, ती परिवारहरूलाई पनि त्यतिकै धेरै श्रद्धा र सम्मान छ जसले छोरीहरूलाई नर्स बनाएर हाम्रो सेवामा खटाएका छन्।
तर हामीले हजुर
तपाईँलाई प्रेसर फिल भएको हो, तर इन्भाइरोमेन्ट दिएको।
एकदम।
आउनुहोस्, म विजय आचार्यजीकोमा जान चाहन्छु। विजय आचार्यजी अस्ट्रेलियाको डुलवा मानसिक अस्पतालमा काम गर्नुहुन्छ। उहाँले आफ्नो हस्पिटलको डिफ्रेन्ट हस्पिटल्सहरूमा काम गर्दा आफ्ना डिपार्टमेन्टहरूबाट प्रशस्त अवार्ड र अप्रिसिएसन्सहरू पाउनुभएको छ। मैले उहाँलाई आज यो कार्यक्रममा विशेष निम्ता गर्नुको कारण छ कि यो कोभिड-19 को सङ्क्रमणभन्दा भयभीत वातावरणमा उहाँ काम गर्नुहुन्छ, मानसिक हस्पिटलमा जहाँ बन्दीहरू हुन्छन्, कैदीहरू हुन्छन् र कुनै पनि बेला तिनको भौतिक आक्रमणमा पर्ने पनि त्यति नै डर हुन्छ। कोरोना 19, कोभिड-19 अथवा कोरोना भाइरसको सङ्क्रमणभन्दा भयभीत वातावरणमा एउटा काम गर्ने नर्सको कथा सुन्न मन लागेको छ। विजयाजी, तपाईँलाई पनि टक टक फ्रम होमको आजको अङ्कमा स्वागत गर्छु र तपाईँको पछिल्लो कामको बारेमा अपडेट्स दिनुहोस् न।
Thank you, Dilbhushanji, and happy International Day to all the nurses. अहिले चाहिँ हाम्रो I'm very fortunate, म एकदम लकी छु कि मैले काम गर्ने जुन सेक्योर्ड मेन्टल हेल्थ सर्भिस छ, जहाँ चाहिँ कैदीहरू, फोरेन्सिक केसेसहरू आउँछ र मानसिक बिरामीहरू आउनुहुन्छ होइन, त्यो त्यहाँ चाहिँ हामीसँग कोभिड एक्सपोजर छैन होइन। स्पेसली क्यानबेरा जहाँ म बस्छु, अस्ट्रेलियाको राजधानीमा त अहिले कोभिड केसै छैन, हामी रिजल्भ भइसकेको छ होइन, हामीसँग कोभिड केस छैन। तर के छ भन्दाखेरि चाहिँ it is still challenging होइन, कोभिड केस होस् या नहोस् हामी 24/7 नै हामी च्यालेन्जिङ सिचुएसनमा काम गर्छौँ यो सेक्योर्ड मेन्टल हेल्थ सर्भिस भएकोले, because यहाँ चाहिँ फिजिकल अब्युज, के अरे physical abuse, verbal abuse, aggression होइन, यहाँ चाहिँ कुटपिटदेखि लिएर हरेक चिज हुन्छ होइन। र कोभिडले चाहिँ it hasn't helped हुन्छ नि, किनभने के हुन्छ भन्दाखेरि मानसिक बिरामीहरूलाई एउटा रिवार्डको रूपमा चाहिँ हामी बिरामीहरूलाई चाहिँ बाहिर अब एउटा जस्तो डेन्टल रिभ्युजहरूको लागि अथवा ल तिमीले अब राम्रो काम राम्रोसँग गरिरहेछौ, म्यानेज भइरहेछ, ल चाहिँ नि तिमीलाई चाहिँ हामी कपाल काट्नलाई चाहिँ फलानु ठाउँ पठाउँदैछौँ अथवा केही अरू एक्जिट्सहरू कहीँ लिभको लागि बाहिर निकालिरहेको हुन्छौँ त्यो हस्पिटलबाट, किनभने उनीहरू बन्दी भएर बसेका हुन्छन् होइन। अनि त्यो रिवार्ड दिएर चाहिँ उनीहरूलाई लिभको लागि अलाउ गर्थ्यौँ कि। तर कोभिडले चाहिँ हामीलाई यस्तो अहिले यति गाह्रो बनाइदिएको छ कि एक्जिक्युटिभ्सहरूले, म्यानेजमेन्टहरूले चाहिँ अब हामीलाई हेल्थ डिरेक्टरबाट डाइरेक्टली अब इन्स्ट्रक्सन आउँछ कि तपाईँहरूले आफ्नो बिरामीहरूलाई बाहिर जान नदिनु होला। त्यो भएपछि चाहिँ हामीलाई यति गाह्रो अहिले परेको छ कि बिरामीहरू स्ट्रेस छन् होइन, किनभने उनीहरूले बाहिर जान पाएको छैन, they didn't get reward for a good behaviour होइन। अनि त्यसले गर्दा चाहिँ हामीलाई एकदमै स्ट्रेस म्यानेजमेन्टको लागि हामीले डमसेराजहरू खेलाउने होइन, कविताहरू भन्ने लाउने होइन, इन्टरनल गेम्सहरू त्यो गरेर हामीले एकदमै धेरै कोसिस गरिरहेको छौँ त्यो भायोलेन्सलाई चाहिँ म्यानेज गर्नलाई होइन। अहिलेसम्म त म्यानेज भइरहेको छ, अब कहिलेसम्म यो लकडाउनले हामीलाई इम्प्याक्ट पर्ने हो त्यो चाहिँ थाहा छैन होइन, तर we'll see how it goes.
हुन्छ, thank you Vijayaji for this updates. अब म गोमा निरौलाजीकोमा जान चाहन्छु। गोमा निरौला नर्सिङ काउन्सिल अफ नेपालको अध्यक्ष हुनुहुन्छ। गोमाजी, तपाईँलाई पनि मैले स्वागत गरेँ आजको कार्यक्रममा। यी होनहार नर्सेसहरू देश विदेश विभिन्न भूभागमा बसेर काम गरिरहेका नर्सहरूले जतिसुकै उत्साहका साथ, जतिसुकै आफ्नो पेसाप्रतिको मर्यादालाई मनन गरेर गर्वका साथ भन्दै गर्दाखेरि पनि त्यहाँभित्र व्यथा छ, त्यहाँभित्र कष्ट छ, होइन? काउन्सिल भनेको एउटा यस्तो निकाय हो कि जसले तिनको हक हित, तिनको पनि सुरक्षाका लागि नीतिगत तहमा तिनलाई प्रोत्साहन गर्नका लागि काम गर्ने निकाय हो। सायद तपाईँ आफू पनि नर्स, वास्तवमा कति कष्ट छ यो काम र यसलाई सम्बन्धित निकायहरूले कति धेरै आत्मसात गर्छन्?
सबैभन्दा पहिला त म यहाँहरू सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु र हाम्रो दिलभूषण सरलाई यो कार्यक्रम आयोजना गरेर हामी देशदेखि विदेशका नर्सेसहरूलाई एउटै स्क्रिनमा ल्याएर आफ्नो आफ्नो अनुभव सेयर गर्ने मौका प्रदान गर्नुभएकोमा म हार्दिक नमन भन्न चाहन्छु। अब यहाँको प्रश्न अनुसार दोस्रो कुरा म के भन्न चाहन्छु भने आजको यो जुन अन्तर्राष्ट्रिय नर्सिङ दिवस 2020 को उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण नर्सेसहरूप्रति म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आजको यो दिनले, यो दिन भनेको हाम्रो चाहिँ मोडर्न यो नर्सिङको फाउन्डर जुन फ्लोरेन्स नाइटिङ्गेल हुनुहुन्छ उहाँको 200औँ जन्म जयन्तीको लागि स्मरण गर्दै यो दिवस हामीले मनाएका छौँ। र यो उहाँको जुन मार्ग निर्देशन थियो त्यो निर्देशनलाई हामीले पालना गरेर हामीलाई त्यस्तै प्रकारको नर्स बन्नलाई हामीलाई प्रेरणा मिलोस् भनेर पनि म शुभकामना दिन चाहन्छु। र अर्को कुरा चाहिँ यस्तो विषम परिस्थितिमा देश तथा विदेशमा रहेका सम्पूर्ण नर्सहरूले चाहिँ आफ्नो जोखिम, आफूलाई जोखिममा राखेर आफ्नो परिवार, आफ्नो बालबच्चालाई छोडेर एउटा नर्स बनेर आफ्नो सेवा दिनुभएकोमा यहाँहरूप्रति चाहिँ म हार्दिक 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 नमन गर्न चाहन्छु र यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु नेपाल नर्सिङ परिषदको तर्फबाट। अब दिलभूषण सरले राख्नुभएको प्रश्नको आन्सर गर्नुपर्दाखेरि निश्चय पनि यहाँ सबैजनाले आजको यो नर्सिङ दिवसको उपलक्ष्यमा हामी नर्सले राम्रो कुराहरू भन्नुपर्छ, हामीले राम्रो कुरा गर्नुपर्छ अरू भन्दा भन्दै पनि निश्चय पनि हाम्रो मनमा पीडा छ। हामीले जुन सेवा दिने ठाउँमा पक्कै पनि विभिन्न रिसोर्सेसहरूको कमी छ, तर त्यो कमीको बावजुद पनि उहाँहरूले आफूलाई सुरक्षित बनाउँदै एउटा बिरामीलाई चाहिँ एउटा गुणस्तरीय सेवा दिन उहाँहरू चाहिँ अग्रसर हुनुभएकोमा म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र नेपाल नर्सिङ काउन्सिल जहिले पनि काउन्सिलको तर्फबाट हामीले भन्नुपर्दा जहिले पनि देशभरिका जनतालाई चाहिँ गुणस्तरीय सेवा दिनुपर्छ भन्ने मान्यता बोकेको संस्था हो। त्यसै कारणले यहाँहरूलाई म आजको दिनमा हार्दिक अनुरोध पनि के गर्छु भन्दाखेरि यहाँहरूले पहिला जसरी सेवा दिइराख्नु भएको छ त्यस्तै प्रकारले आफू सुरक्षित हुनु पर्यो। पहिलो नम्बरमा आफू सुरक्षित हुनु पर्यो। नर्स सुरक्षित भएन भने बिरामी सुरक्षित हुँदैन, बिरामी सुरक्षित भएन भने बिरामीको भिजिटर सुरक्षित हुँदैन, गर्दा गर्दै समुदाय सुरक्षित हुँदैन, समुदाय सुरक्षित नहुँदा नहुँदै सम्पूर्ण राष्ट्र नै समुदाय सुरक्षित हुँदैन। त्यसै कारणले गर्दाखेरि हामी नर्सेसहरू नै पहिला सुरक्षित भएर हाम्रा सुरक्षित कवचहरूलाई हामीले अप्टिमल युज गरेर हो, संसारभरि यसको अहिले स्कार्स छ, यसको कमी छ, तर पनि भएको रिसोर्सेसहरूलाई हामीले अप्टिमम युज गरेर आफू चाहिँ जोगिएर आफू बाँचेर अरू बिरामीलाई बचाउनलाई यहाँहरूले जुन कदम चाल्नुभएको छ, जुन उत्सुकताका साथ आफ्नो ड्युटीमा अहोरात्र खटिनु भएको छ, उहाँहरूलाई म चाहिँ कुनै पनि हालतमा नमन नगरिकन बस्न सक्दिनँ र उहाँहरूलाई म फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। र यहाँहरूको उत्प्रेरणा कहिले पनि नघटोस्, यहाँहरूको मनोबल कहिले पनि नघटोस्। र अब यो कोरोना भनेको त अब अहिले अब हाम्रो नेपालमा त अब अहिलेबाट फैलिँदैछ, आज मात्रै 59 केसहरू थर्दाखेरि हामीले अब अलिकति स्ट्राटेजिकली लङ रनसम्म चाहिँ हामी कसरी सुरक्षित भएर काम गर्ने भन्ने कुराहरू पनि हामीले चाहिँ सोच्नुपर्ने जरुरी छ। किनभने यो तुरुन्तै यो समस्या समाधान भइहाल्ने अवस्था छैन। कत्रा कत्रा विकसित राष्ट्रहरू पनि यसबाट चाहिँ अलिकति हतोत्साही हुनुभएको अवस्था छ। त्यस्तै गरेर हामी र हाम्रो देश त यसै पनि गरिब राष्ट्र, त्यसमा पनि हामी स्केर्स रिसोर्सेसको उसमा काम गरिरहेका छौँ र त्यस्तो हुँदाहुँदै पनि यहाँहरूले चाहिँ एउटा क्वालिटी सर्भिस दिनको लागि जुन मनोबलका साथ अगाडि बढ्नुभएको छ, त्यसको लागि यो चाहिँ कन्टिन्यू होस्।
ठिक छ गोमाजी, धेरै पोजिटिभ स्टेटमेन्ट थियो, तर काउन्सिलमा बसेपछि अलिकति क्रिटिकल हुनुपर्छ। आम नर्सहरूको हकहितका लागि कसरी काम गर्ने अथवा तिनको सुरक्षाका लागि के गर्नुपर्छ, म पछि आउँछु। म एकचोटि फेरि विजयजीकोमा जान चाहन्छु। अघि उहाँले भने जस्तै त्यो फिजिकल अब्युजमेन्टदेखि लिएर अरू धेरै जोखिममा बसेर काम गर्ने एउटा नर्स। मैले अघि तपाईँहरूसँग अनौपचारिक रूपमा कुरा गरिरहेको थिएँ कि नेपालको हकमा भन्नुहुन्छ भने एकजना बिरामीलाई कसैले हस्पिटल लिएर जानु पऱ्यो भने म किन हस्पिटल आउनु पऱ्यो? अहिले पछि केही हस्पिटलहरूमा केही सुधारहरू भएका छन्, तर हस्पिटल जानु भनेपछि एउटा मान्छे बिरामी जस्तै हुन्छ, बिरामीलाई कति गाह्रो हुन्छ, कति तनाव हुन्छ। तर तपाईँहरू जो रात दिन हस्पिटलमा बस्नुहुन्छ, कति धेरै स्ट्रेस हुन्छ, कति धेरै अनिद्रा हुन्छ, कति धेरै मानसिक तनाव हुन्छ। त्यसमाथि पनि अक्सर हस्पिटलले के फलो गर्दैनन् भने पेसेन्ट र नर्सको पनि एउटा रेसियो हुन्छ। कति आम नागरिक बराबर एउटा डक्टर भने जस्तै हस्पिटलमा आउने कति बिरामी बराबर कति नर्सले त्यसलाई ह्यान्डल गर्ने, होइन, कति क्षमताको बेड अनुसार नर्सहरू त्यो हस्पिटलमा कति हुने। नेपाल सरकारले पनि केही विधिहरू बनाएको छ, निर्देशिका बनाएको छ, जहाँ अस्पताल सञ्चालन तथा स्तरोन्नति मापदण्ड निर्देशिका। त्यहाँ के भनिँदो रहेछ भने शल्यक्रिया प्रदान गर्ने कक्षमा प्रति शैया कम्तीमा एकजना शल्य चिकित्सक, एकजना एनेस्थेटिक्स, एकजना इन्चार्ज, एकजना शल्यक्रिया सहायक र एकजना नर्स हुनुपर्छ। जेनरल कक्षमा प्रति 4 देखि 6 शैयामा एकजना स्टाफ नर्स, इमर्जेन्सी तथा पोस्ट अपरेटिभ कक्षमा 2 शैयामा एकजना स्टाफ नर्स, सघन उपचार कक्ष आइसियु, एनआइसियु, सिसियुमा प्रति शैयामा एकजना नर्स, प्रसुति कक्षको लेबर बेडमा प्रति बेड 2 एसबिए तालिम प्राप्त नर्स वा मिडवाइफ समथिङ केहीको व्यवस्था गर्नुपर्ने। यो प्राविधिक शब्द मैले बुझिनँ। भनेपछि तपाईँहरूलाई पनि अनिन्द्राले पिरोल्छ होला, मानसिक तनाव हुन्छ होला, कसरी व्यवस्थापन गर्नुहुन्छ विजयाजी? अघि तपाईँले बन्दीको म्यानेज गर्ने कुरा गर्नुभयो, आज तपाईँहरूको कुरा गर्ने दिन हो।
स्ट्रेस त डेफिनेटली हुन्छ नै। कतिपल्ट चाहिँ कस्तो हुन्छ भने सिफ्टमा, जस्तो मैले यो मेन्टल हेल्थ डिपार्टमेन्टसँग काम गरेको चाहिँ, यो secured mental health, forensic mental हेल्थसँग काम गरेको चाहिँ क्यानबेरा आएर त्यही 3 साढे 3 वर्ष हुन लाग्यो होइन। अनि कस्तो खालको इन्सिडेन्सेसहरू हुन्छ भने जस्तो कुनै बेला अब बिरामीले असल्ट गरेर कुटेर चाहिँ स्टाफले इमिडिएटली त्यहाँबाट ड्युटी छोडेर चाहिँ हस्पिटलमा गएर एडमिट भएर ट्रिटमेन्ट गराउनु पर्ने पनि हुनसक्छ होइन। टु the level कि अब त्यसमा फिजिकल ट्रमा भइरहेको हुन्छ, उसलाई स्ट्रेस, साइकेट्रिक लाइक साइकोलोजिकली पनि ऊ ट्रमाटाइज भएको हुन्छ होइन। अनि त्यसमा चाहिँ अब अहिले त्यतिखेर त अब म फ्लोरमा काम गर्दाखेरि त झनै कठिन पनि हुन्थ्यो, किनभने एज अ टिम लिडर होइन, 5वटा स्टाफ हजुर अब मसँग यदि छ भने त्यसमा 2जना असल्ट भएर बाहिर गयो भने त त्यही 3जनाबाट त्यो ड्युटी म्यानेज गर्नुपर्ने हुन्छ। भनेको बेलामा असल्ट भइरहेको बेलामा मान्छे ओभर टाइम काम गर्दिन पनि आइदिँदैन होइन। धेरै कठिन, एकदमै गाह्रो हुन्छ त्यो सिचुएसन्सहरूमा। र त्यो खालको कन्डिसन्सहरूमा त्यो एक त लिडरसिप वाइज पनि गाह्रो भयो, प्लस अहिले जुन म रोलमा छु एज अ म्यानेजेरियल रोलमा जुन म काम गर्छु त्यसमा पनि झनै गाह्रो पनि छ कि, किनभने म्यानेजमेन्ट वाइज चाहिँ म्यानेजमेन्टले के गर्यो त, म्यानेजमेन्टले के गर्यो त, र स्टाफलाई कसरी कोप गराउने, स्टाफलाई यो स्ट्रेस म्यानेजमेन्ट कसरी गराउने भन्ने कुराहरूले चाहिँ एकदमै गाह्रो खालको वातावरण तयार गर्छ। र स्टाफको लागि चाहिँ यहाँ चाहिँ अब यो मानसिक विभागमा र इभन अरू जेनरल नर्सिङमा पनि जहाँ मान्छेलाई स्ट्रेस हुन्छ, यहाँ चाहिँ एउटा काउन्सिलिङ डिपार्टमेन्ट छ जुन चाहिँ जसलाई चाहिँ हामी फोनबाट इमिडिएटली कन्ट्याक्ट गर्न सक्छौँ र this is what I need, मलाई यस्तो खालको ट्रमा फिल भयो, अब म के गरौँ अथवा म कहाँ जाउँ, सजेसनको लागि कहाँ जाउँ भनेर चाहिँ नि एउटा हटलाइन दिएको हुन्छ सबै स्टाफहरूलाई। त्यो हटलाइनमा चाहिँ हामीले एक्सेस गरेर चाहिँ एडभाइस चाहिँ सिक गर्न सक्छौँ होइन। अनि त्यस्तै गरेर चाहिँ काउन्सिलिङ डिपार्टमेन्टमा गएर कुरा गर्न सक्छौँ। प्लस स्ट्रेस लिभ पनि दिइन्छ, जसमा चाहिँ हामीले घरमा बसेर चाहिँ नि त्यो सबै कुराहरूलाई कोप गरेपछि when we are ready we can come back to the board होइन, त्यस्तो खालको। र म्यानेजमेन्ट सपोर्ट पनि धेरै हुन्छ, लाइक म्यानेजमेन्टले पनि जस्तो डिरेक्टरले पनि कुरा गरिरहेको हुन्छ, म्यानेजर्सहरूले पनि स्टाफहरूलाई कुरा गरिरहेको हुन्छ, phone time to time like phone contact गरेर तिमीलाई हिजो एसल्ट भएछ, यस्तो भएछ, अब कसरी गर्ने, कसो।
पर्सनल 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 टेक्निक्सहरू पनि हुन्छन्। How do you relax your mind, how do you relax your, होइन, how do you balance your family.
यस, हो, Exactly त्यो पनि हुन्छ हो। मेन्टल हेल्थमा चाहिँ त्यो पनि सिकाइएको हुन्छ। जस्तो एउटा चाहिँ हुन्छ जस्तो के भन्छ त्यसलाई, हामीले मेडिटेसन्सहरू पर्सनली गर्न सक्छौँ घरमा बसेर, like what do you like, like यहाँ चाहिँ कडल यो बेबी भन्ने जस्तो खालको कुरा हुन्छ। जस्तो घरमा जाने अनि आफ्नो बच्चालाई कडल गर्ने, that's a best therapy. Cuddle your dog होइन, कडल your पेट होइन, त्यो पनि एकदम बेस्ट थेरापी भन्छ त्यो स्ट्रेसलाई रिलिज गर्नको लागि होइन। अनि टक टु अ फ्रेन्ड पनि हुन्छ, जस्तो अब जस्तो मोस्ट अफ the times हस्बेन्डहरू अथवा फ्यामिली फ्रेन्ड, that's how you feel.
हुन्छ, ओके, हुन्छ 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 हुन्छ। म सीमाजीकोमा जान चाहन्छु। सीमाजीले बझाङ जस्तो ठाउँमा डडेलधुरामा काम गरेको एउटा अनुभव, मलाई कसैको किस्सा सम्झना आउँछ। एकजना स्वास्थ्य कर्मीले के भन्नुभएको थियो भने, एउटा ग्रामीण भेगमा कुनै एकजना आमाले घाँसको भारी बोकेर आउँदै गर्दा सँगै आइरहेको छोराको नाकको दुवै पालबाट ठुल्ठुलो सिगान झरिरहँदाखेरि फोहोर देखिएपछि ती घाँस बोक्ने आमालाई ती स्वास्थ्य कर्मीले यो बाबुलाई अलिकति सरसफाइ राखे हुन्थ्यो नि, त्यो सिगान पुछ्दै हुन्थ्यो भन्दाखेरि ती महिलाले के भन्नुभयो अरे भने, नेपाल सरकारको जागिर खाने तिमी, त्यो बच्चाको सिगान मैले पुछिदिनु पर्ने भनेर आमाले भनिन्। भनेको आफ्नो केही जिम्मेवारी भन्दा पनि सरकारले गर्नुपर्छ। अथवा केही हस्पिटलहरूमा बिरामी लिएर आइसकेपछि झन् धेरै अपेक्षा हुन्छ होला, एउटा स्वास्थ्यकर्मीलाई झन् बढी दबाब हुन्छ होला। त्योभन्दा बाहेक पनि फेरि बिरामीका तर्फबाट बिरामीका कुरुवा, बिरामीका आफन्तले त्यो बिरामीको पीडा देखेर तपाईँप्रति झम्टिने, तपाईँप्रति दुर्व्यवहार गर्ने पनि हुन्छ होला। बुझ्ने नर्सहरूले त उहाँहरूलाई सम्झाउनु पनि होला, तर केही दिदीबहिनीहरूले त्यो सम्हाल्न नसकेर दुर्व्यवहार गर्ने पनि अवस्था आउँछ होला। त्यसकारण आम मान्छेलाई यी नर्सहरू छुच्चा हुन् भन्ने पनि पर्या हुन्छ। अथवा सीमाजीलाई त्यो परिस्थितिमा आफ्ना समकक्षी साथीहरूलाई के भन्न चाहनुहुन्छ अनि बिरामीका आफन्तहरूलाई के भन्न चाहनुहुन्छ?
यो मलाई सम्झना आयो कि यो मलाई साँच्चै नै यो म पहिले 2 वर्ष म डोटीमा पनि बसेँ, म बझाङ बसेँ र सेतीमा पनि बसेँ है। यो विभिन्न थरीका मान्छेहरू आउँदो रहेछन् हस्पिटलमा र आउने बेलामा यिनीहरूलाई प्राइभेटमा जाने बेलामा चाहिँ नि केही नहुने, तर सरकारीमा आएपछि सबै सरकारले बेहोर्नु पर्ने भन्ने एउटा मेन्टालिटी भएर आउँदो रहेछन्। मैले अहिलेसम्म 12 वर्षको अनुभवमा जाइरहेकोमा। अनि त्यसमा पनि यो गभर्मेन्टले चाहिँ नि जस्तै अब जिल्ला स्वास्थ्य के अरे हेल्थ पोस्टलाई अनि पिएससीमा जिल्ला अस्पतालसम्म सर्टेन अब मेडिसिनहरू फ्री गरे हुन्छ कि, जस्तो 70 टाइप्सको मेडिसिन फ्री अनि 35 45 भन्ने यसरी छुट्याएको छ कि। त्यही मेन्टालिटी लिएर तिनीहरू यो सुदूरपश्चिमको यो प्रादेशिक अस्पतालमा आउँछन् र त्यहाँ झगडा गर्न खोज्छन्। अब रिलेटेड टु म केमा जाऊँ भन्दाखेरि कोरोनामै जाऊँ है। कोरोनाको पेसेन्ट आउनुभएको थियो, पोजिटिभ अथवा आइसियु सस्पेक्टेड पेसेन्ट हुन्थ्यो, अब नाम त्यो नगरौँ। अनि बेलुका बिहान पख मलाई 4 बजी फोन आयो, पेसेन्ट पार्टीले मलाई फोन गर्नुभयो। म पेसेन्ट पार्टीको नम्बर दिएको थिएँ, केही अप्ठ्यारो पऱ्यो भने तपाईँलाई भयो भने मलाई कल गर्नु होला भनेर भनेको थिएँ। मलाई 4 बजी बिहान फोन आएर के भन्नुभयो भन्दाखेरि पेसेन्ट पार्टीले मलाई चाहिने टुथपेस्ट चाहिन्छ, टुथब्रस चाहिन्छ, टिस्यु पेपर चाहिन्छ, मलाई न्यापकिनहरू सबै चाहिन्छ, मलाई तेल चाहियो, काइँयो चाहियो, तपाईँ अहिलेको अहिले 4 बजे ल्याएर दिनुहोस् भनेर भन्नुभयो। मैले भने 4 बजे त हुँदैन, म भोलि बिहान आउँछु र तपाईँले चाहिँ सम्झाउँछु मैले यो कुरामा हामीले दिने कुरा के के हो, हामीले तपाईँलाई सबै कुरा भन्छौँ। किन भन्दाखेरि हामीले त्यो चाहिँ नि पुगेको थिएनौँ कि यसो यसो माग्न सक्छन् भनेर हामीले त्यो एज्युम गरेको थिएनौँ कि। किन भन्दाखेरि अब विषयवस्तु म त यहीँ जन्मेको मान्छे, यहीँ हुर्केको मान्छे, मलाई थाहा छ नि त हामीलाई कति टिस्यु पेपर चाहिन्छ, कति के चाहिन्छ भनेर थाहा छ नि त। त्यो अनुसारले नभएर 4 बजे बिहान फोन गरेर टिस्यु पेपर चाहियो मलाई भनेर फोन गर्नुभयो। अनि त्यो फोन उहाँले चाहिँ नि मलाई मात्र गरे भए त हुन्थ्यो नि, मन्त्रीदेखि लिएर हाम्रो अध्यक्ष सरसँग, अध्यक्षबाट समितिको सदस्य थ्रुबाट भएर सबैजनाले मलाई फोन गरे। अब कोरोनाको भनेर सीमा नै यो भन्ने हिसाबमा फोन गरे। फोन गरिसकेपछि मैले भन्न खोजेको कुरा के भन्दाखेरि पेसेन्टलाई क्लाइन्टलाई चाहिन्छ ठिक छ, तर 4 बजे चाहिने हो कि 6 बजे चाहिने हो कि 7 बजे चाहिने हो, नेपाल गभर्मेन्टले के भनेको छ त्यो कुरा पनि त बुझिदिनु पऱ्यो नि त सबैजनाले। अब सीमाले चाहिन्छ भने सीमाले अफोर्ड गरेर ल्याउने कुरा त होइन नि त त्यो। त्यसो ल ठिक छ भन्यौँ। अनि 7 बजे आएँ म ड्युटी आइसकेपछि सबैलाई मिटिङ हुन्छ, हाम्रो रेगुलर मिटिङ हुन्थ्यो। त्यो मिटिङमा चाहिँ नि फलाना यस्तो यस्तो भन्नुभएको छ, तर गभर्मेन्टले चाहिँ नि फ्री गरेको छैन, त्यही पनि भनेर हामीले मिटिङ गरेर एउटा माइन्ड उठाएर सर्टेन एउटा बक्स बनायौँ कि, एउटा बक्स बनाएर त्यो जुनसुकै आउनुहुन्छ सस्पेक्टेड केसहरू आउनुहुन्छ त्यो बक्स चाहिँ हामीले ह्यान्डओभर गर्न थाल्यौँ कि। अब त्यसमा पनि फेरि के इस्यु हुन्छ भन्दाखेरि अब फलाना पसलबाट ल्यायो, यसमा पैसा खायो त्यो खायो भन्ने कुरो हुन्छ, त्यो हामीलाई त्यो नभएको कुरो के, त्यो एउटा हामीले राम्रोको लागि गरे हो नि त त्यो पेसेन्टको लागि।
होइन, ठिक छ, तर काहीँ काहीँ यो अर्को फेरि यो विदेशभन्दा राम्रो उदाहरण पनि हुनसक्छ। काहीँ काहीँ हाम्रा क्वारेन्टिनहरूमा लोकल गभर्मेन्टहरूले आइसोलेसन वार्ड्सहरूमा चाहिँ बिरामीहरूलाई त्यहीँ बस्नका लागि प्रोत्साहन स्वरूप चप्पल, टावल, त्यस पछाडि यो टोयलेटहरू, proper good speed of wifi, इन्टरनेटहरूको सुविधाहरू दिएको छ, which is nice.
हजुर, त्यो क्वारेन्टाइनको लागि
तपाईँहरू विदेशमा बस्ने साथीहरूलाई पनि यो एक्सपिरियन्स ज्ञान होस्।
हजुर।
ठिकै छ। ज्योतिजी, तपाईँलाई पनि त्यस्तो कोही तपाईँलाई केही सन्देश छ कि बिरामीका आफन्तहरूले, कुरुवाहरूले राम्रो व्यवहार नगरेको अज्ञानका कारणले, ज्ञान नभएर तिनलाई केही भन्न चाहनुहुन्छ? तपाईँ त्योभन्दा बढी तनावमा रात दिन अस्पतालमा बसेर काम गर्ने तपाईँहरू, अथवा कोही यस्ता नर्सहरू जसले अलिकति क्षणिक त्यो आवेशहरू नियन्त्रण गर्न नसकेर, त्यो इमोसन्सहरू म्यानेज गर्न नसकेर पेसेन्ट पार्टीलाई नै पनि त्यति व्यवहार नगरेको भए हुने भन्ने स्थिति पनि आउन सक्छ होला। त्यस्तो बेलामा पनि केही भन्न चाहनुहुन्छ? ठिक छ, तपाईँको इन्टरनेट डिस्कनेक्ट भयो जस्तो लाग्छ, गोमादीको पनि इन्टरनेट डिस्कनेक्ट भयो जस्तो लाग्छ। चन्द्रजीकोमा जान चाहन्छु। चन्द्रजी, तपाईँ अमेरिकामा बसेर काम गर्दै गर्दाखेरि आजको पर्टिकुलर डेमा तपाईँको केही लर्निङ्सहरू छ, सेयर गर्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
मलाई चाहिँ अहिले सबै नर्सहरूको कुरा सुन्दाखेरि, रश्मिजीको कुरा एक्सपिरियन्स सुन्दाखेरि, जुन इमोसनल कुराहरू थियो उहाँको कुरा सुन्दाखेरि, अनि त्यो कस्तो फिल भयो भने मेरो पनि दिमागमा त्यही खालको वेब्सहरू कुदिराखेको, त्यो सिनहरू मेरो पनि आँखाको अगाडि आइराखेको, अनि सबै नेपालमा हुने नर्सहरूको कुरा सुन्दाखेरि यति मैले इन्जोय गरिराखेको छु। अनि मलाई एकदम फिल बेटर पनि, मेरो फिलिङ्सहरू पनि बाहिर तपाईँहरूले ल्याइदिएको जस्तो, अनि कम्पेयर गर्दाखेरि कति डिफ्रेन्स रहेछ भनेर पनि मैले त्यो चेक गरिराखेको छु। यहाँको हाम्रो पेसेन्टहरूलाई एकदम धेरै रेस्पेक्ट हुन्छ, त्यो कुराहरू सबै प्रोभाइड हुन्छ, रेस्पेक्ट धेरै नै छ, रश्मिजीलाई थाहा भइराखेको छ। र उहाँ पेसेन्टहरूलाई पनि धेरै रेस्पेक्ट गरेको हुन्छ, तर रिसोर्सेसहरू कमी हुँदो रहेछ। अब हो त्यो त्यस्तो हुन्छ, तर जति पाउनुहुन्छ त्यति नै गर्ने हो। तर सबैभन्दा त हेल्थको इस्यु मेन चाहिँ एड्रेस गर्नुपर्ने रहेछ। अनि अघि मैले अलिकति एङ्जाइटीको बारेमा अलिकति भन्न मन लागिराखेको थियो। यति धेरै एङ्जाइटी चाहिँ नर्सेसहरू फ्लोरमा पनि फ्ल्याट भएर लडिरहनु भएको हुन्छ, घरमा जाने रुने, अनि फ्लोरमै पनि रुने, कामबाट स्टार्ट सुरु सिफ्ट हडल हुने बित्तिकै घरमा जानुपर्ने हुन्छ एङ्जाइटी धेर भएर। हाम्रो फ्लोरमा चाहिँ त्यस्तो भइराखेको हुन्छ, इमिडिएट कल आउँछ, त्यसको लागि सबै व्यवस्था पनि छ, तर पनि एङ्जाइटी एकदमै धेरै, किनभने पेसेन्टहरू त्यति धेरै नै सिक हुनुहुन्छ, यहाँ चाहिँ एकदमै बढी नै राखेको छ पेसेन्टहरूको चाप पनि। अनि त्यो भएर उहाँले जसरी हामी नर्सहरूलाई वाच गरिराखेको हुन्छौँ, सपोर्ट गरिराखेको हुन्छौँ, सुरुमा अलिकति जोक्सहरू क्र्याक गर्छौँ भन्नुभएको थियो, त्यो धेरै इफेक्टिभ हुन्छ। अनि यहाँ चार्ज नर्सहरू, डक्टरहरू, फार्मासिस्टहरू, एनेस्थेजियोलोजिस्टहरू पनि हामी नर्सले चाहिँ पेसेन्टसँगै जोडिएर काम गर्नुपर्छ, उहाँहरू चाहिँ अलिकति टाढा डिस्टेन्स मेन्टेन गरेर बस्नु भएको हुन्छ। त्यसले गर्दाखेरि नर्सहरूमा चाहिँ एकदम भारी पिर नै परिराखेको छ, त्यो प्रेसर चाहिँ एकदमै धेरै चाहिँ नर्सहरूलाई नै छ। डक्टरहरूको पनि समय थोरै मात्रै बिताउनुपर्छ पेसेन्टलाई, तर नर्सहरू चाहिँ 12 आवर्स सिफ्टमा अलमोस्ट 14 आवर्स चाहिँ पेसेन्टसँग नै हुनुपर्ने, त्यसमा पनि एउटा पेसेन्टमा कमसेकम 3-4 आवर्स हुन्छ। त्यो क्रिटिकल्ली इल भएको कारणले फ्यामिली पनि भिजिट गर्न आउनु नपाउनुहुन्छ, अनि पेसेन्टको सिचुएसन यति क्रिटिकल हुन्छ, त्यो भएर एक्सपोजर टाइम धेरै, अनि घरमा आएपछि एङ्जाइटी लेभल धेरै बढ्छ, फ्यामिलीलाई झन् धेरै डर हुन्छ। अनि म चाहिँ आइसोलेट भएर बसेको बेलामा धेरैचोटि रोइराखेको हुन्छु। पहिला मलाई एङ्जाइटीको प्रब्लम नै थिएन, अहिले चाहिँ एङ्जाइटीको प्रब्लम धेरै भएको कारणले गर्दाखेरि मैले एकचोटि ई नेप्लिस लाइभमा आएँ, त्यसले मलाई धेरै हेल्प गर्यो। अनि टिकटकहरू अनि साथीहरूसँग ग्रुप च्याटिङ, ग्रुप भिडियोहरू गरेर अनि त्यसले एकदम हेल्प गर्दो रहेछ।
हुन्छ,
योगाहरू मैले कहिले गर्दैन गर्दैन थिएँ, मलाई स्ट्रेस चाहिँ छैन जस्तो लाग्थ्यो।
ओके ओके ओके। ज्योतिजी, तपाईँले सुन्नुहुन्छ?
हजुर सर, सुनिरहेको छु सर।
ओके ज्योतिजी, नेपालमा चाहिँ नर्सहरूले बेला बेलामा सडकमा जुलुस निकाल्नुपर्छ,
हजुर
न्यूनतम पारिश्रमिक पनि भएन अथवा जुन तहको खर्च गरेर हामी पढ्छौँ त्यसले त रोजीरोटी चल्दैन भन्ने माग राख्नुपर्छ सरकारका लागि। आम नागरिकको स्वास्थ्य क्षेत्रमा खटिएका तपाईँ दिदीबहिनीहरूले कस्ता कस्ता समस्याहरू छन् नर्सका, थोरै कुरा गरौँ आज यो दिनमा।
हजुर। अब यता अब सरकारी अस्पतालमा सरकारी नर्सको कुरा गर्नु पर्दाखेरि अब यो अघि पनि कुरा आइसकेको जुन पेसेन्ट स्टाफ नर्सिङ र पेसेन्ट रेसियो छ, नर्स पेसेन्ट रेसियो त्यो मिलिराखेको छैन। अघि जुन हजुरले पनि भन्नुभयो जेनरल बेडमा चाहिँ 6जना बिरामी बराबर एकजना नर्सले हेर्नुपर्ने, अनि आइसियु एनआइसियु सेटअपमा चाहिँ 1 बेड 1:1 होइन, एकजना नर्स बराबर अनि एउटा बिरामी हुनुपर्ने। त्यस्तै इमर्जेन्सीमा पनि 4जना बिरामी बराबर एकजना नर्सले हेर्नुपर्ने, त्यस्तो सिचुएसन अनुसार त्यो प्रोटोकल छ। तर चाहिँ हाम्रो अब अस्पतालमा हेर्ने हो भने अब जेनरल बेडमा 30-40 बेड हुन्छ, 30-40 पेसेन्टमा चाहिँ जम्मा सिफ्टमा नर्सिङ स्टाफ 2जना मात्रै हुनुहुन्छ।
अब 24 आवर्स नै बिरामीको अगाडि अभाइलेबल हुने भनेको नर्सिङ स्टाफ होइन। त्यस पछाडि चाहिँ अब अनि सबै बिरामीको डिमान्ड के हुन्छ भने 6 बजे पाउनुपर्ने मेडिसिन सबैले 6 बजे नै पाउनु पर्यो। अब दुईजना मात्रै नर्सिङ स्टाफ हुनुहुन्छ, अब 40वटा बिरामी छ, अब उसले ठ्याक्कै 6 बजे घडीको 6 बज्दाखेरि नै सबैले सबैको त्यही 6 बजे नै भाइटल्स रेकर्ड हुनु पर्यो, 6 बजे नै मेडिसिन पाउनु पर्यो। दिँदै जाँदाखेरि अलिकति 10-15 मिनट लेट हुँदाखेरि पनि होइन धेरैजना भिजिटर्सहरू बिरामीहरू पनि अलिक एग्रेसिभ हुने होइन, त्यस्तो पनि धेरैचोटि भोगिसकेको छ। अनि त्यस पछाडि अब सबैजना 40जनाको भिजिटर्सले एउटै कुराहरू पनि पटक पटक आएर सोधिरहने होइन। त्यस पछाडि अब अस्पताल कुनै पनि वार्ड रन गर्नको लागि त त्यहाँ त टिमको जरुरत पर्छ, जस्तै स्टोरसँग लिङ्क भएको हुन्छ, फार्मेसीसँग हुन्छ, मर्मतसँग लिङ्क भएको हुन्छ। अब मर्मतबाट टाइममा काम नहुँदाखेरि अथवा स्टोरबाट टाइममा सामानहरू नआउँदाखेरि, फार्मेसीबाट टाइममा मेडिसिन नपाउने, यो सबै रिस्क पनि सबै आएर चाहिँ नर्सेसलाई लगाउने, तैँले गर्दा भएन भनेर एकदम झगडा गर्ने चाहिँ इस्युहरू उठिराखेको हुन्छ। र अनि अर्को हाम्रो अस्पतालमा चाहिँ के समस्या छ भने बेड लिमिटेड छ, केस फ्लो बढी छ होइन। विशेष गरेर अझ हाम्रो म्याटर्निटीमा हेर्ने हो भने लेबर रुममा वेटिङ बेड 10वटा छ अनि डेलिभरी टेबल 3टा छ। अब गत आर्थिक वर्षको हेर्दाखेरि हाम्रो 10,200 समथिङ डेलिभरी भएको छ। अनि यसमा अब के हुन्छ भने हामीले के गर्छौँ बिहान अब सकेसम्म हाम्रो के छ उद्देश्य भने यहाँ आएको पेसेन्टलाई चाहिँ हामीले अन्यत्र पठाउन नपरोस्, कन्डिसन हेरिकन हामीले चाहिँ एडमिसन गर्छौँ होइन। अब एडमिसन भए जति सबैलाई मैले उतिखेरै बेड दिन नसके पनि उसको कन्डिसन हेरिकन जुन जुन एक्टिभ फेजमा हुनुहुन्छ उहाँहरूलाई हामी फर्स्ट प्रायोरिटी अनुसार बेड दिन्छौँ, त्यस पछाडि बिस्तारै उहाँहरूको डेलिभरी भइसके पछाडि चाहिँ अरूहरूलाई दिन्छौँ। तर के हुन्छ भने उहाँहरूले सुरुमै भर्खर लेबरको स्टार्टिङ फेज हुन्छ, तर उहाँले बेडको डिमान्ड गर्नुहुन्छ, अहिले बेड खाली छैन, तपाईँहरूले बेड खाली भइसके पछाडि दिन्छौँ भन्दाखेरि अनि उहाँले फोन घुमाउन थाल्नुहुन्छ, को कोसँग अब कहाँ कहाँ फोन घुमाएर बेड अभाइलेबल हुन्छ, त्यस पछाडि अनि प्रेसर दिन थाल्नुहुन्छ होइन। अनि एकदम यो चाहिँ एकदम समस्या आइरहेको छ बेडको कुरा। अनि ह्युमन रिसोर्स कम भएको हुनाले, स्टाफिङ कम भएको, नर्स पेसेन्ट रेसियो कम भएको हुनाले एकदम धेरै अनि नर्सेसहरू झर्केर बोल्छन्, राम्रोसँग बोल्दैनन्, टाइममा मेडिसिन दिँदैनन् भन्ने समस्याहरू पनि एकदम आइरहेको छ।
हुन्छ, म सीमा
अनि यो भयो भने अनि अझ यो
अर्को भुक्तभोगी सीमाजी हुनुहुन्छ, अझ दुर्गम भेगहरूमा काम गरेको हिसाबले दुर्गम भेगहरूमा स्वास्थ्य केन्द्र हुन्छ, थोत्रो भएको बोर्डसम्म हुन्छ, भित्र मान्छे हुन्नन्, स्वास्थ्यकर्मी नै हुन्नन्। हिजो म अघिल्लो अङ्कमा नेपालको स्वास्थ्य मन्त्रालयका दुईजना पूर्व स्वास्थ्य सचिव, योजना आयोग का स्वास्थ्य तथा जनसङ्ख्या हेर्ने सदस्य र केही चिकित्सकसँग संवाद गर्दै थिएँ र हाम्रो त्यो छलफलको निष्कर्ष के थियो भने औसत राम्रा देशहरूमा 1000-1200 नागरिक बराबर एकजना स्वास्थ्यकर्मी भनिएको हुन्छ। राम्रा देशहरूमा 800, 1000, 600सम्ममा आउन सक्ला, तर हामी कहाँ 22-25 हजार बराबर एकजना स्वास्थ्यकर्मी पुर्याउन सकिरहेका छैनौँ। 1.5 करोड जनसङ्ख्या हुँदाखेरि जुन किसिमको संरचना थियो स्वास्थ्यकर्मीहरूको, नियुक्तिहरू थियो, पदहरू थियो, त्यो पदपूर्ति 20% भन्दा बढी खाली छ र अहिले 3 करोड जनसङ्ख्या पुग्दाखेरि झन् बिजोग छ। भनेको तपाईँ नर्सहरूले कति धेरै चाप बेहोर्नुपर्छ हस्पिटलमा, म बुझ्छु। मैले सीमाजीलाई जोड्न खोजेको दुर्गम भएका अस्पतालहरूमा त, स्वास्थ्य केन्द्रहरूमा त न औषधि हुन्छ न स्वास्थ्यकर्मी हुन्छ। केही नर्सहरू छन् भने तिनले सबै कुरा तिनले बेहोर दिनुपर्ने हुन्छ। तपाईँको अनुभव के छ? आजको दिन नर्सले बोलेको कसैले सुनिदिइहाले भने यो सरकारलाई के भन्नु छ? अब स्थानीय सरकारहरू पनि छन्, तिनलाई के पनि भन्नु छ? सबैसँग एक एक मिनट सुझाव लिँदै आउँछु अनि अन्तिममा गएर गोबा निरौलाजी अलिक जवाबदेही हुनुहुन्छ, उहाँको केही जवाब सुनेर म कार्यक्रम बिट मार्छु। भलै एक घन्टा हामीले छलफल गरेको भइसक्यो समय चाहिँ। सीमाजी।
यो कुराकानी के हो भन्दाखेरि सुरुमा दरबन्दीको कुराकानी भयो। यो दरबन्दी जुन हाम्रो अर्गानग्राम बनेको छ त्यो अर्गानग्राम चाहिँ नि 40 साल हो कि 45 सालमा बनेको अर्गानग्राम हो कि अहिले आएर हाम्रो 77 सालमा त्यही अर्गानग्राम नै हामीले फलो गरेको छौँ कि। जस्तै म कुरा गरौँ सेती प्रादेशिक अस्पतालको कुरा गरौँ, यो बेड भनेको 50 बेडको अस्पताल हो कि। यो सेती प्रादेशिक अस्पताल स्वीकृत दरबन्दी 50 बेडको हो। यो 50 बेडमा टोटल हामीसँग 18 जना स्टाफ नर्स, 4 जना एएनएम हुनुहुन्छ, 2 जना नर्सिङ अफिसर हुनुहुन्छ र नर्सिङ प्रशासक 1 जनाको दरबन्दी छ। त्यो 40 सालमा क्रिएट भएको हो। यो भनेपछि 40 सालदेखि 77 सालसम्म पेसेन्टको रेसियो त्यही हुन्छ, के अरे बर्थ रेट पनि बढिरहेको छ। त्यो अवस्थामा त्यो छ, त्यो एउटा बुझ्नुपर्ने कुरा त्यो छ कि हामीले गर्नुपर्ने भनेको के भन्दा ओएनएम सर्वे, ओएनएम सर्वे भनिरहेको छ। त्यो ओएनएम सर्वे अहिले कोरोनाले गर्दा कता हरायो थाहा छैन, एउटा कुरा।
आउनु एकचोटि प्लानिङ गर्नुभएको थियो। प्लानिङ गर्दाखेरि पनि नर्सिङलाई इन्भल्भ भएको हुँदैन क्या त्यसमा। म त यहाँ हाम्रो यहाँ डाइरेक्टर हुनुहुन्छ, डाइरेक्टरले एकदम हामीलाई सपोर्ट गर्नुहुन्छ र फलानु ओएनएम सर्वे हुँदैछ है सिस्टर, तपाईँ जानुहोस् त्यहाँ भनेर भन्नुहुन्छ र म पुग्छु कि त्यहाँ। जहाँ भयो नि नर्सिङको लागि चाहिँ जानुपर्छ, अरूले बोलाए पनि नबोलाए पनि आफ्नो प्रतिनिधित्व चाहिँ त्यहाँ देखाउनुपर्छ कि नर्सिङ भन्ने छ भन्ने कुरो देखाउनुपर्छ कि। जस्तै यो कोरोनाकोमा पनि मेडिकल टिम बनाएको थियो, नर्सिङको लागि त्यति थियो कि थिएन थाहा छैन, तर विभिन्न कोअर्डिनेट गर्दाखेरि होइन सीमा सिस्टर राख्नुपर्छ भन्ने कुरा गरेर नर्सिङको आएको हो कि यहाँ प्रदेशमा पनि मेडिकल टिममा नर्सिङ छ, सीमा भन्ने छ एउटा राखेको छ। र हरेक कोअर्डिनेट गर्दाखेरि पनि नर्सिङबाट किन भन्दाखेरि फ्रन्ट लाइनर भनेको जहिले पनि नर्सिङ हो, नर्सिङले हात छोड्यो भने अस्पताल चल्दैन। एकचोटि कुरा गरौँ, जस्तै तपाईँहरूलाई यो यो कुरा दिन्छौँ यो गर्दैन भनेपछि कसैले पनि गर्दैन, आफ्नो ज्यान जोखिममा कसैले हाल्दैन र उनीहरू आफै ब्याकअप हुन्छन्। तर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि राम्रोसँग पोजिटिभ वेमा काउन्सिलिङ गऱ्यो भने फ्रन्ट लाइनमा नर्सिङ नभइकन हस्पिटल चलिरहेको छैन अवस्था। नर्सिङले हात हटायो भने यो उनी चल्दैन। किन भन्दाखेरि पहिला पनि त्यो फ्लोरेन्स नाइटिङ्गेलले कुरा गरेर उहाँ पनि क्रिमियाको युद्धमा चाहिने सबै सोल्जर्सहरू भएको बेला उहाँले केयर गरेर कति रिभाइभ गर्नुभयो। अहिले पनि 200 वर्षपछि पनि सेम त्यही आयो कि कोरोना भनेको फर्स्ट फ्रन्ट लाइनरको त भन्दाखेरि नर्सिङ। यहाँ पनि सुरुमा नर्सिङको लागि चाहिने नर्सिङ हुन्न यता हुन्न भन्ने कुरा हुँदा हुँदा तर लास्टमा नर्सिङै चाहिन्छ भन्ने एउटा हामीले स्पेस बनायौँ कि यहाँ पनि यो सुदूरपश्चिम प्रदेशमा सबै ठाउँमा अब त्यो होला आफ्नो ठाउँमा होइन, तर पनि आफ्नो स्पेस जाने बनाउनुपर्छ र आफू जाने स्ट्यान्डअप हुनुपर्छ कि मलाई यस्तो भएन भने मैले यो गर्दिनँ भन्ने खाले हुनुपर्छ एउटा कुरा।
हुन्छ हुन्छ
र अब आयो मन्त्रालय कुरा र स्थानीय तहको कुरामा के छ भन्दाखेरि यो नर्सिङलाई हामीले देखाउन खोजेको छैनौँ। किन भन्दाखेरि पहिलाको मेन्टालिटी के छ भन्दाखेरि नर्सिङ भनेको केही नपढेर केही नजानेर नर्सिङमा आएका हुन्छ भन्ने छ अझ पनि हाम्रो गाउँघरतिर, सुदूरपश्चिमकै कुरा गरौँ म। किन भन्दाखेरि मेरो हजुरआमाले अझ पनि भन्छन् त बा के पढी, मैले मास्टर्स पनि भर्खर हाम्रो गोवा म्यामसँगै मैले के अरे यो वीरमै गरेँ मैले मास्टर्स है। त्यो गर्दाखेरि मेरो हजुरआमाले बा तल त बर्ता पढी र यो नर्सिङ के पढी, नर्सिङ त यो नर्स त बन्नु होइन बा भनेर भन्छन् कि अझ पनि मेरो हजुरआमाले कि। भनेपछि त अङ्कलहरू अथवा त्यो पनि छ कि अझ हाम्रो यहाँ मेन्टालिटी यो सुदूरपश्चिमको कन्टेक्समा है मैले कुरा गर्न खोजेको। भनेपछि अब अरू कुराहरू पनि छ, त्यही भएर चाहिँ नि हामीले मेन भनेको यो अर्गानोग्राम चेन्ज गर्न सके र हामीले चाहिँ कन्टिन्यू एजुकेसनलाई मास्टर्स लेभल अथवा लोकसेवा पनि खोल्न सक्यो भने हाम्रो स्थान त रहिरहन्छ नि। जस्तै नर्सिङ अफिसर पनि यहाँ आएको म 15 वर्षपछि म आएको हो कि यहाँ सेतीमा, भने 15 वर्षसम्म त्यो मिस थियो कि त्यो भनेको आफ्नो स्पेस देखाउने ठाउँ थिएन नि त त्यहाँनिर। सबै डक्टरले लिड गर्ने, त्यो डक्टरले लिड गर्ने कुरा लिड गर्नुहुन्छ उहाँले ठिक छ, तर नर्सिङ भनेको पनि एउटा प्रोफेसन हो, नर्सिङले पनि लिड गर्नुपर्छ भन्ने मेरो मेन्टालिटी छ कि यसमा चाहिँ। त्यही भएर अब let's hope.
सीमाजी, तर अहिले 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 नाति नातिनाको पुस्ताले तपाईँको कुरा सुनेर बडो छाती ठुलो बनाइरह होला गर्वले तपाईँको संवाद सुन्दै गर्दाखेरि। अन्जुला कार्कीजीकोमा जान चाहन्छु, विराटनगर कोशी हस्पिटलमा काम गर्नुहुन्छ। अन्जुलाजी, अहिले सीमाजीले भने जस्तै अथवा ज्योतिजीले भने जस्तै नर्स पेसालाई अरू मर्यादित अथवा उसको अरू क्षमतालाई अधिकतम सदुपयोग गर्नका लागि पूर्वाधारहरू अभाव जस्तै अरू आम मान्छेको आनी बानी व्यवहारहरू जस्तै अरू के के समस्याहरू छन् काम गर्नका लागि तपाईँहरूलाई अलिकति बढी हौसला मनोबल बढाउनका लागि भनिदिनुहुन्छ?
अब सबै सम्पूर्ण नर्सेसहरू सबैको चाहिँ एकरूपता हुन्छ भन्ने छैन। कति ठाउँहरूमा नर्सेसहरूको पनि कमजोरी जुन अरू नै प्रोफेसनमा पनि हुन्छ, त्यो सँगसँगै नर्सिङ प्रोफेसनमा पनि त्यो छ। तर त्यति हुँदा हुँदै पनि सबैभन्दा ठुलो पाटो भनेको चाहिँ नर्सिङ पेसामा यसरी नर्सेसलाई छुचो हुनु अथवा नर्सेसलाई देखेर डराउनु अथवा इरिटेट हुनु, पेसेन्ट भिजिटरहरूसँगको चाहिँ एक किसिमको नराम्रो खालको व्यवहारहरू देखा पर्नुमा चाहिँ विशेष गरेर यो नर्स पेसेन्ट रेसियो नै नमिलेको कारणले गर्दा हो। किनभने बिरामी उहाँहरूले त मेरो बिरामी भन्नुहुन्छ, मलाई चाहियो भन्नुहुन्छ, तर हाम्रो लागि त सम्पूर्ण बिरामी समान भइरहेको अवस्था हुन्छ। हामीले त सबैलाई एकै खालको व्यवहार गर्नुपर्ने हुन्छ, तर उहाँहरूको लागि चाहिँ मेरो बिरामीलाई पहिले गर्दै हुन्थ्यो, मलाई हेरेन भन्ने खालको चाहिँ उहाँहरूको त्यस्तो सोच भइरहेको भएर उहाँहरूले त्यसरी गर्नु पनि ठिक छ। र यी सम्पूर्ण कुरा अघि नै साथीहरूले भनिसक्नु भएको छ, यो सबै नर्स के अरे पेसेन्ट रेसियो नमिलेकै कारणले गर्दाखेरि पनि भएको हो। र यसमा चाहिँ अब दोष दिने भन्दाखेरि पनि गभर्मेन्टको अहिलेसम्म हाम्रो चाहिँ नीति निर्माणमा पुग्नुभएका हाम्रा म्याडमहरू जो हुनुहुन्छ उहाँहरूले भनिराखेका कुराहरू पनि मानिराखेको अवस्थाहरू छैन। अहिले मैले यहाँ यो यसमा अहिले गोवा म्याम यहाँबाट गरिसक्नु भएको भएर मैले यहाँ उहाँलाई राख्न सकिनँ, उहाँलाई यो कुराहरू राख्न सकिनँ। तर एउटा कुरा के छ भनेदेखि नर्स पेसेन्ट रेसियो मिलाउने यो हामीले सुनेका त मैले 25 वर्ष भयो काम गरेको भनेर यहाँले अनुभव मसँग सोधिरहँदाखेरि मैले नै 25 वर्षदेखि नै यो रेसियो पेसेन्ट र नर्सको रेसियो चाहिँ यस्तो यस्तो हुनुपर्छ भनेर सुनिआएको, तर अहिलेसम्म कुनै पनि परिवर्तनहरू भएको अवस्थाहरू छैन। त्यति गर्दा गर्दै पनि अब नर्सेसको अर्को के छ भने रिवार्ड के छ त? केही पनि छैन। खै त गभर्मेन्टले म एउटै पोस्टमा बसेर आज काम गरेको, म जस्तै म लगाएर अरू साथीहरू पनि 15 वर्ष एउटा पोस्टमा बसेर काम गरिरहँदा त्यसमा वृद्धि र विकास कतातिर गइरहेको छ त? के मोटिभेटिङ फ्याक्टर के छ त गभर्मेन्टको तर्फबाट? यो कुराहरूलाई पनि मध्यनजर राख्नुपर्ने मैले यो कार्यक्रमबाट सम्बन्धित ठाउँ निकायसँग पनि पुगोस् भन्न पनि चाहन्छु। र यसमा चाहिँ अब धेरै अरू नीति निर्माण के नियमहरू नै यस्तै बनेका छन्, त्यो भएर परिमार्जन गर्न सकिँदैन भन्नुहुन्छ। हरेक कुराहरू परिमार्जन हुनसक्छ, तर हामी नर्सेसका यी कुराहरू चाहिँ परिमार्जन हुन सक्दैन, यी व्यथाहरू परिमार्जन हुन सक्दैन। यसलाई देशले राम्रोसँग, राष्ट्रले चाहिँ राम्रोसँग सम्बोधन गरेको अवस्थामा नर्सेसहरूलाई कुनै पनि ठुलो कुरा छैन। यहाँ अरू अहिले विदेशबाट जुन साथीहरूले कुरा गरिरहनु भयो, हामीलाई त्यहाँ मास्क त्यहाँ पनि पातलो पाइँदो रहेछ, हामी त ओहो विदेशमा भनेपछि सबै कुरो राम्रो पाइन्छ, यस्तो हुन्छ भन्ने खालको, तर होइन रहेछ त्योहरू चाहिँ। जस्तो त्यहाँ स्ट्रेसका कुरा नर्सहरू लडिरहेका हुन्छन् भन्ने कुराहरू पनि हामीले यो अनुभव त आजको यो प्रोग्रामबाट हामीले थाहा पायौँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो हाम्रो लागि यदि के अरे गभर्मेन्टले चाहिँ हाम्रा यी कुराहरूलाई कहाँनिर चाहिँ नर्सेसहरूको पहुँच पुगिराखेको छैन, उनीहरूलाई कसरी चाहिँ अपग्रेड गर्ने, के भइरहेछ भन्ने कुरालाई अलिकति नीति निर्माणमा चाहिँ यसमा ध्यान दियो भनेदेखि हामीले सजिलैसँग गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
अन्जुलाजी कस्तो राम्रोसँग राखिदिनु भयो, मर्म बोल्नुभयो तपाईँले, श्रद्धा जागेर आइरहेछ। म गोमाजीकोमा आउँछु, उहाँले काउन्सिल रिप्रेजेन्ट गर्नुहुन्छ। अघिल्लो कार्यक्रममा योजना आयोगको सदस्यले यो छलफल सबैको कुरा सुन्दै गर्दा 6-7 पेजको नोट बनाउनु भएको थियो। म योजना आयोगको सदस्यहरूसँग सेयर गर्छु, सरकारको निकायमा यो कुरा पुऱ्याउँछु भन्नुहुन्थ्यो। गोमाजीको पनि केही विचारहरू आउँछ, हामी सुन्छौँ। त्योभन्दा पहिले म अरू साथीहरूको पनि विचार लिइहाल्छु। रश्मिता सिंहजीकोमा जान चाहन्छु, एउटा सङ्घलाई प्रतिनिधित्व गर्नुहुन्छ युकेमा। युकेमा बसेर तपाईँले काम गर्दै गर्दाखेरि अघि तपाईँले नेपालको पनि अनुभव सुनाउनुभयो, नेपालको अरू दिदीबहिनीहरूको अवस्था सुन्दै गर्दाखेरि त्यहाँको गुड प्र्याक्टिसेसहरू, त्यहाँको सक्सेस स्टोरिजहरू, त्यहाँको तपाईँको लेसन लर्न केही एक्सपिरियन्सेसहरू यहाँ कतै सेयर गरिदिनु भयो भने गोमाजीले सुन्नुहुन्छ। म कहिले कहिले यो संवादमा अलिकति पोलिसी मेकिङमा पनि कुनै लेभलमा कन्ट्रिब्युसन गर्न सकौँ भनेर मल्टी स्टेक होल्डर्सहरूलाई बोलाएर छलफल गराउँछु। त्यस्तो केही सेयर गर्न चाहनुहुन्छ तपाईँ?
हजुर सर, अघि सीमाजीले भन्नुभयो नि जुन अब चप्पल माग्यो यस्तो 4 बजे भन्नुभयो नि, यहाँ युकेमा चाहिँ बिरामीहरूको लागि खानादेखि लिएर सबै कुरा हस्पिटलले नै प्रोभाइड गर्छ। अनि यो सोसल डिस्टेन्सिङमा के भयो भने सबै कुरा हामीले नै प्रोभाइड गरेको हुनाले भिजिटरबाट के पनि आउनु परेन। त्यो एउटा चाहिँ त्यो कोभिड मात्र नभएर पहिल्यैदेखि नै सुरुदेखि नै बिरामीको एडमिसनमा त्यो कुरा हुन्छ, त्यो भएर त्यो कुरा सजिलो भएको छ। अर्को कुरा भन्नुहुन्छ भने हामी नर्सेसलाई नर्सेसले नै सपोर्ट गर्नुपर्छ, कहिलेकाहीँ सपोर्ट हुँदैन अलि माथि हायरबाट। एउटा लिडरले हामीलाई अरू जुनियरलाई सपोर्ट, एउटा ल म छु जस्ट सेयर it भन्नुभयो भने we can floor के होइन, हामी चाहिँ अझ अझ डेभलप गर्न सक्छौँ। जस्तै क्यारियर पाथवे होस् या सबै कुरामा एउटा लिडरले चाहिँ हामीलाई सपोर्ट गर्नुपर्छ, उहाँलाई म्यानेजमेन्टले सपोर्ट गर्नुपर्छ। त्यस्तै भन्दै गर्दाखेरि हाम्रो यहाँ हजुरले न्युजमा पनि सुन्नुभयो होला, कति देख्नु पनि भयो होला, एउटा नेपाली दिदी आइटियुमा पुग्नु भएको थियो। उहाँ त्यहाँ 23 दिनसम्म आइटियुमा बस्नुभयो। त्यो न्युज सुन्दाखेरि जब उहाँ आइटियुमा जानुभयो, मैले न्युज पाएँ, she is in critical condition, उहाँ सायद बाँच्नुहुन्न होला। त्यो कुरा सुन्दाखेरि मैले मेरो 12.5 आवर सिफ्ट, म घर आइपुग्दाखेरि 14 आवर्स नै भयो। म घर आएर राति सुत्न पनि सकिनँ, मुटु ढुक ढुक होइन। एउटा आफूले चिनेको दिदी आइटीमा हुनुहुन्छ, सिनियर दिदी, एकदम हार्ड वर्किङ दिदी आइटीमा हुनुहुन्छ, उहाँ क्रिटिकल कन्डिसनमा हुनुहुन्छ भने हाम्रो ग्रुपमा त्यो पनि कुराहरू सर्कुलेट गरेर ल एउटा दिदी यस्तो हुनुहुन्छ, be careful, you need to save yourself, हामी आफै प्रोटेक्ट भयौँ भने हामीले अरूको केयर गर्न सक्छौँ भन्ने भयो। त्यस्तै हाम्रो ग्रुपमा कुरा आयो, आइटीको नर्सहरू रुँदै फोन गर्नुहुन्थ्यो, आज मैले यति धेरै बिरामी बित्यो, एएनईमा पिपिई प्रोटेक्ट चाहिँ प्रोपरली छैन, वार्डमा प्रोपरली छैन। मैले आफैले कोभिडको पेसेन्ट लुक आफ्टर गर्दाखेरि gloves, surgical mask and half apron भन्छ, प्लास्टिकको हाफ एप्रोन, त्यति मात्रै हो।
जुन म आफै पनि सेटिस्फाइड थिएन, तर पब्लिक हेल्थ अफ इङ्ल्यान्ड, जुन इङ्ल्यान्डले जुन फलो गर्छ प्रोटोकल, त्यो अनुसार त्यो ठिक हो, तर हामी आफै सेटिस्फाइड थिएन। यसले हामीलाई रोक्छ त? हामीले यो भाइरस घरमा पनि त लान सक्छौँ नि, हाम्रो बच्चा श्रीमान सबैलाई सर्न सक्छ। त्यो हिसाबले हामी डराइरहेको थियौँ, हामी त्रसित थियौँ। यस्तो बेलामा हामी एक अर्कालाई चाहिँ हेल्प गर्नुपर्छ, एक अर्कामा सपोर्ट गर्नुपर्छ। त्यस्तै हाम्रो नर्सिङ एसोसिएसनले हामीले जुम अर्गनाइज गऱ्यौँ, जसमा हामीले विभिन्न निकायको डक्टर्स, नेपालिज डक्टर्स, हाम्रो मेट्रोन सबै दिदीहरू, आइटियुको नर्सेसहरूलाई राखेर हामीले मिटिङ गऱ्यौँ। त्यसपछि हामीले लाइभ गयौँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई लाइभमा क्वेसनहरू सोध्नुभयो, बिरामी कतिको आइरहेको छ, तपाईँहरूले आफूले आफूलाई कसरी प्रोटेक्ट गर्नुभएको छ, त्यो सबै हामीले सेयर गर्दै गयो। किनभने यसको औषधि पत्ता लागेको छैन, यो सबै हामीले यस्तो गऱ्यो भने हुन्छ, जस्तै भिटामिन सीहरू खायो भने इम्युन सिस्टम बुस्ट गर्ने हो, त्यही भएर हामी आफै भित्रबाट स्ट्रङ हुनुपर्छ भन्ने हामीलाई त्यस्तो भयो। हामीले त्यही कुराहरू सेयर गऱ्यौँ। नेपाली होमियोप्याथिक औषधि जस्तै लाइक तातो पानी, जिरा पानी, बेसार पानी, त्यो सबै हामी प्राय हामी सबै नर्सेसहरू, मेडिकल पर्सनहरूले सबैले त्यही नै खानु भएको छ। तपाईँले जसलाई सोध्नुहोस् यहाँ युकेमा सबैजनाले त्यही खानु भएको छ।
हुन्छ, तपाईँको रेकमेन्डेसन।
प्लस अर्को एउटा के भन्छु भने नि, हामीले मेडिटेसन पनि सुरु गऱ्यौँ कि हाम्रो ग्रुपमा, किनभने नर्सेसहरूलाई फ्यामिली पनि सपोर्ट चाहिन्छ है। हामीले 14 hours stressfully, mentally, physically, spiritually we are already down होइन। घरमा आउँदाखेरि फेरि घरको भाँडा माझ्नु पर्यो, खाना पकाउनु पर्यो भने it's more stressful. सुनिदिनुहोस् आफ्नो यो नर्सेसहरूलाई पनि सुनिदिनुहोस्, आफ्नो श्रीमतीलाई, आफ्नो छोरीलाई सुन्नु, कस्तो भयो तेरो दिन मात्रै सोधिदिनु भयो भने पनि नि it makes lots of difference. घरबाट पनि सपोर्ट चाहिन्छ हामीलाई, जसले गर्दा हामीले सिकेको हाम्रो नर्सिङ क्यारियर, हाम्रो नर्सिङ केयर हामीले बिरामीलाई दिन सकोस् र बिरामी छिटै घर जान सकोस्, त्यही भन्न चाहन्छु।
रश्मिताजी, thank you very much. Chandraji, तपाईँको पनि केही रेकमेन्डेसन छ?
म चाहिँ रश्मिताजीले भनेको कुरा सपोर्ट गर्छु, त्यही कुरा हो। अनि म एकदम धेरै फेरि पनि धन्यवाद दिँदै नर्स विकको एप्रिसिएसनको लागि सबै नर्सलाई फेरि पनि एप्रिसिएट गर्दै बिदा लिन चाहन्छु।
हुन्छ, अब कसको बाँकी छ? विजयजी, तपाईँको केही रेकमेन्डेसन छ त्यहाँको केही लर्निङका आधारमा आजको यो विशेष दिनमा?
मलाई के लाग्छ भने I think अस्ट्रेलियाले कोभिड-19 को सिचुएसनलाई एकदम बेटर म्यानेजमेन्ट गरेको छ होइन, अरू देशहरूलाई हेरेर सिकेर, र पोलिसिज एन्ड गाइडलाइन्सहरू, पोलिसिज एन्ड प्रोटोकल्स, प्रोसिजर्सहरू एकदम स्ट्रङली फलो गरेको छ होइन, ट्रेनिङ्सहरू लिएको छ। अनि I think यस्तो कुनै पनि सिचुएसन, कुनै पनि अननोन सिचुएसन्समा चाहिँ यही कुराहरूलाई फलो अप गर्ने हो र अपडेटेड रहने हो होइन, अरूबाट लर्निङ सिकेर चाहिँ क्विकली एडप्ट गरेर इमिडिएट म्यानेजमेन्ट गर्ने हो, पोलिसिज एन्ड गाइडलाइन्समा बस्ने हो भने I think we can manage anything जस्तो लाग्छ होइन। त्यसमा चाहिँ तर नर्सिङको कन्फ्लिक्टलाई चाहिँ कम गरेर होइन, एकजुट भएर काम गर्नु छ, जुन नेपाली नर्सेसहरूले गरिराख्नु भएको छ, that's very इटसेल्फमा नै एउटा एक्जाम्पलरी छ होइन। And I think we can, yeah, anything is possible. यदि रुल्स एन्ड रेगुलेसन्सभित्र काम गऱ्यो भने चाहिँ I think everything is possible.
हुन्छ। ज्योतिजीको अघि डिस्कनेक्ट भएको थियो, ब्यान्डविथ कम भएर। ज्योतिजी, तपाईँको आज विशेष दिन भएकोले काउन्सिलको अध्यक्ष पनि हुनुहुन्छ, तपाईँहरूले आफूले भोगेको समस्या सरकारको तर्फबाट यो भइदिए हुन्थ्यो, पेसेन्ट पार्टीको तर्फबाट यो भइदिए हुन्थ्यो, अथवा आफ्ना दिदीबहिनी अरू नर्सहरूबाट आनी बानी व्यवहारहरूमा यस्तो खालको भइदिए हुन्थ्यो भन्ने त्यस्तो केही छ आज सिफारिस?
छ। अघि कुराहरू धेरै त आइसकेको छ। फर्स्टमा नर्स पेसेन्ट रेसियो एकदम मिल्नु पर्यो, अनि मात्र हामीलाई स्टाफहरूलाई काम गराउन गर्न एकदम सजिलो हुन्छ। र अर्को कुरा अघि अन्जुला म्यामले पनि भन्नुभएको छ, मोटिभेसन फ्याक्टर्स एकदमै स्टाफलाई चाहिँ हामीले के के कुराबाट मोटिभेसन गर्न सक्छौँ, लाइक अब जुन टाइममा प्रमोसन हुनपर्ने हो, स्तर वृद्धि हुनपर्ने हो, त्यसलाई पनि एकदमै ध्यान पुऱ्याउनुपर्छ। किनभने एकजना स्टाफ नर्स हुनुहुन्छ हामीसँग यहीँ 15 वर्ष उहाँले यही अस्पतालमा काम गर्नुभएको छ, उहाँ पाँचौँबाट छैटौँ हुनुभएको छैन अझै। भनेपछि उहाँलाई कस्तो स्ट्रेस छ, आफूभन्दा जुनियर स्टाफ जुन चाहिँ केही वर्ष दुर्गममा काम गरेर ऊ चाहिँ छैटौँ सातौँ पुगिसकेको छ, तर उहाँ चाहिँ 15 वर्ष यहीँ अस्पतालमा काम गर्नुभएको छ, पाँचौँको पाँचौँमै हुनुहुन्छ। भनेपछि यो जुन रेगुलर टाइम टाइममा प्रमोसन हुनपर्ने, स्तर वृद्धि यदि टाइम टाइममा भयो भने एकदमै स्टाफको बिचमा पनि कन्फ्लिक्ट आउँदैन र एकदम स्मुथ इन्भाइरोमेन्ट हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ जुन लोकसेवाले पनि एकदमै जुन दरबन्दी अनुसारको स्टाफहरूमा गर्नु पर्यो, जस्तै अब अहिले पनि हामीले कोरोनाले पनि मलाई लाग्छ यो कोरोनाको महामारीले अलिकति नर्सेसको भ्यालु बढाएको छ कि जस्तो लाग्छ हाम्रो देशमा, किनभने जसले अलिकति भ्यालु गर्दैन थियो अब बल्ल अहिले आएर नर्सेसको चाहिँ यिनीहरू फ्रन्ट लाइनमा काम गर्ने हो है भनेर। अनि यो कोरोनाको महामारी आइसके पछाडि पनि हामीले कति अस्पतालहरूले कति धेरै नर्सेसको विज्ञापन गरेको देख्छौँ होइन। यसको मतलब भनेपछि त ह्युमन रिसोर्सेस त कम नै रहेछ नि त अस्पतालमा होइन। यदि सफिसियन्ट नै पहिले लोकसेवाबाट मागेर सफिसियन्ट ह्युमन रिसोर्स भएको भए त अझ राम्रो क्वालिटी अफ केयर हुनसक्छ नि त। त्यही भएर विशेष गरेर प्रमोसन, ह्युमन रिसोर्सेस, मोटिभेटिङ फ्याक्टर्सलाई एकदम ध्यान पुऱ्याउनु।
हुन्छ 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 हुन्छ, thank you. अब यहाँ हामी मध्येकी एकजना आधिकारिक मान्छे हुनुहुन्छ। मलाई विशेष गरी आजको यो दिनमा स्वर्गीय लामो अमात्यलाई सम्झिन मन लाग्यो। लामो अमात्य नेपाल सरकार को स्वास्थ्य मन्त्रालयले 2017 सालमा उहाँलाई नेपालको पहिलो नर्स घोषणा गरेको थियो, जो यो क्षेत्रमा लाग्ने कम महिलाहरूमध्ये पहिलो महिला हुनुहुन्छ स्वर्गीय लामो अमात्य। उहाँप्रति एक किसिमको श्रद्धा सुमन व्यक्त गरेँ। र अब मैले नेपालको एउटा आधिकारिक संस्था नर्सिङ काउन्सिल अफ नेपालकी अध्यक्ष गोमादेवी निरौला हुनुहुन्छ। तपाईँहरूको सबैको कुरा सुन्नुभयो। मलाई गोमाजी, तपाईँको पछिल्लो सरकारको नीतिगत व्यवस्थाहरू के छ, उहाँहरूलाई तपाईँको आश्वासन के छ?
अब निश्चय पनि बहिनीहरू सबैले भन्नुभएको कुरा रियालिटीमा उहाँले भोगेकै कुरा हो। र अब यो अहिलेको परिस्थितिमा जुन अब अहिले चाहिँ अब ओएनएम सर्वे गर्ने, त्यो ओएनएम सर्वे गर्दाखेरि चाहिँ एउटा नर्स पेसेन्ट जुन स्वास्थ्य मन्त्रालयले जुन निर्देशिका बनाएको छ, अस्पताल स्थापना तथा स्तरोन्नति निर्देशिका जुन बनाएको छ, त्यसपछि मिनिमम सर्भिस स्ट्यान्डर्डमा पनि जुन रेसियो उल्लेख गरेको छ, त्यो रेसियो अनुसारले चाहिँ दरबन्दी सृजना गरेर हरेक अस्पतालमा नर्सहरू र पेसेन्टको रेसियो चाहिँ एउटा फुलफिल गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एउटा नीतिगत कुरा हामीले एउटा बुझ्नुपर्छ र त्यो कुरा चाहिँ हामी सरकारलाई पनि रिकमेन्डेसन गर्छौँ। र यसमा चाहिँ अझ आज यहाँ हुनु भएन, अझ हाम्रो नर्सिङको हक हित र राइट्सको लागि कुरा गर्ने भनेको संस्था नर्सिङ एसोसिएसन थियो र उहाँ हुनुभएको भएदेखि अझ उहाँले चाहिँ बुलन्द आवाज गर्न सक्नुहुन्थ्यो होला। तर हामीले यहाँले अहिले जति पनि भनेका कुरा,
मैले नर्सिङ एसोसिएसन अफ नेपालकी महासचिव नर्मदा थापा अध्यक्ष दुवैलाई प्रयत्न गरेको थिएँ। महासचिवजीले आउँछु भन्नुभएको थियो, पछि आउन सक्नु भएन। ठिकै छ,
हजुर, उहाँहरूबाट चाहिँ अलिकति स्ट्रङ भोइस जान सक्थ्यो, किनभने उहाँहरू चाहिँ एउटा नर्सको हित, हक हित र राइट्सको लागि स्थापित एउटा
तर त्यो एउटा व्यावसायिक संस्था हो, तर काउन्सिल झनै अर्थ राख्छ होला। काउन्सिलले त तपाईँले रेकमेन्डेसन गर्न सक्नुहुन्छ, जस्तो सरकार आफैले पनि बनाएको जुन निर्देशिका छ 2073को, त्यसैलाई कार्यान्वयन गर्न पनि तपाईँले दबाब त दिन सक्नुहुन्छ।
एक्ज्याक्टली हामी हजुर दिन्छौँ। त्यसको लागि हामीले हजुर हजुर हो, त्यसको लागि हामीले जस्तो अब कलेजतर्फको पनि यति यति स्टुडेन्ट बराबर यति टिचर हुनुपर्छ, अस्पतालमा पनि यति जुन नेपाल सरकारले बनाएको नियमअनुसारले यति पेसेन्ट बराबर यति नर्स हुनुपर्छ भन्ने जुन हामीले त्यसको लागि रिकमेन्डेसन दिए पनि गरेका छौँ।
भूमिका त सबैको छ नि।
र अर्को कुरा मुख्य कुरा चाहिँ अहिले के छ भनेर भन्दाखेरि हामीले जुन हाम्रो नेपाल नर्सिङ काउन्सिलको जुन ऐन छ त्यो ऐन चाहिँ 2052मा बनेको ऐन चाहिँ अब अहिलेको समय सापेक्षिक छैन। त्यस कारण त्यसलाई पनि हामीले चाहिँ संशोधन गर्नलाई विभिन्न यो अहिलेका कुराहरूलाई पनि राखेर संशोधन गर्नलाई नेपाल सरकार स्वास्थ्य मन्त्रालयमा हामीले पेस गरिसकेका छौँ। तर त्यो पनि अहिलेसम्म त्यो संशोधित भएर चाहिँ पार्लियामेन्टबाट आएको अवस्था छैन र त्यसलाई हामीले घचघच्याउने र त्यसलाई चाहिँ हामीले चाहिँ फलोअप गर्ने काम चाहिँ गरिरहेका छौँ। र भन्नुपर्दाखेरि चाहिँ रियालिटीमा क्वालिटी सर्भिस दिनको लागि चाहिँ जबसम्म चाहिँ नर्सिङ मेन पावर एउटा इम्पावर्ड हुँदैन, नर्सिङ मेन पावर एउटा दक्ष हुँदैन, उसले क्वालिटी सर्भिस दिन सक्दैन। र त्यसको लागि चाहिँ पेसेन्टको रेसियो अनुसारले बहिनीहरूले उठाउनु भएको आवाज एकदमै सान्दर्भिक छ। त्यसको लागि हामीले पनि एकदमै रिकमेन्डेसन गरिरहेका छौँ यो कुरामा। अब अझै पनि हामी गर्छौँ यसमा र हुनसक्छ हामीले अझै पनि हाम्रा पोलिटिसियनहरूलाई हामीले अझै अवेर गराउन नसकेको अवस्था हुनसक्छ। त्यसको लागि हामी अझै पनि लागि पर्नेछौँ र हाम्रो अहिलेको जुन माननीय स्वास्थ्य मन्त्रीजी हुनुहुन्छ उहाँले अलिक कुरा बुझ्नुहुन्छ र उहाँलाई हामीले यो कुराहरू राखिरहेका छौँ। आशा गरौँ अब यो चाहिँ अब अहिले उहाँहरूले सबैतिरको चाहिँ यो ओएनएम सर्वेको लागि माग गरिराख्नु भएको छ। अहिले हामीले वीर अस्पतालमा पनि ओएनएम सर्वे नर्सको लागि हामीले गरिरहेका छौँ। त्यस कारण सबैतिरबाट त्यो भएपछि चाहिँ सायद यो नर्स पेसेन्टको रेसियोको कुरा चाहिँ अलिकति परिवर्तित हुन्छ जस्तो मलाई लाग्छ।
हुन्छ, तपाईँलाई धन्यवाद। अब मैले आजको कार्यक्रमलाई बिट मार्नुपर्छ। आज WHOले 2020लाई year of the nurse and midwife भनेको छ। यो सधैँ अस्पतालको अग्रभागमा यस्ता विपदहरू आउँदाखेरि फ्रन्ट लाइनमा बसेर काम गर्ने तपाईँ सबैलाई म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। मेरा दर्शक श्रोता, आजको संवादमा मसँग हुनुहुन्थ्यो धनगढी प्रादेशिक अस्पतालबाट सीमा शर्मा, लुम्बिनी अस्पतालबाट ज्योति पौडेल, कोशी अस्पतालबाट Anjula Karki, nursing council of नेपालकी अध्यक्ष गोमादेवी निरौला, अमेरिकाको नर्टन हस्पिटलबाट चन्द्र खरेल, बेलायतको सेन्ट मेरिज हस्पिटलकी नर्स तथा नेप्लिज नर्सिङ एसोसिएसन युकेकी महासचिव रश्मिता सिंह दर्लामी र अस्ट्रेलियाको डुल्वा मानसिक अस्पतालबाट विजय आचार्य। हवस् त, भोलि यसरी नै भेटौँला टफ टकको फेसबुक पेज, युट्युब पेज, हाम्रो पात्रो एप र मेरो ट्विटर ह्यान्डलमा अनि आइट्युन्स र एन्ड्रोइडको पडकास्टमा। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते।
धन्यवाद सर।
धन्यवाद, नमस्कार।